सुनको कति पुगेको छ? अब गाह्रो छ नि सुनको हृदय बनाउन। एउटा सुनको एक तोला सुन बनाउन त यति गाह्रो छ भने अब सुनको हृदय नै बनाउन त गाह्रो छ। अब कि त के चाहियो? सुनको हृदय चाहियो त्यो कृपालाई हामीहरूले ग्रहण गर्नको लागि। या त त्यो सिंहको दुध या त सुनको भाँडोमा टिक्न सक्छ, या त उसको बच्चा, सिंहको जुन बच्चा हुन्छ नि, त्यो बच्चाको पेटमा सिंहको दुध टिक्न सक्छ। हामीहरू आफ्नो हृदयलाई सुनको हृदय त बनाउन सक्दैनौँ, त्यो 100% फिक्स कुरा हो। हामीहरू आफ्नो हृदयलाई सुनको हृदय बनाउन सक्दैनौँ, तर हामीहरू के चाहिँ गर्न सक्छौँ त? हामीहरू गौराङ्ग महाप्रभुको सन्तान चाहिँ बन्न सक्छौँ। यदि एकचोटि हामीले हात माथि गरेर गौराङ्ग महाप्रभुलाई प्रार्थना गर्छौँ, गौराङ्ग महाप्रभु आजदेखि अब मेरो केही पनि छैन, म हजुरको भनेर भन्यो भने गौराङ्ग महाप्रभुलाई हामीले स्वीकार गर्नुहुन्छ र हामी त्यो दिनदेखि गौराङ्ग महाप्रभुको सन्तान बन्छौँ। भनेपछि अब चाहिँ हामीहरूले गौराङ्ग महाप्रभुको सन्तान कसरी बन्ने त, त्यो कुरा चाहिँ आज हामीले यहाँ केही कुराहरू सिक्नेछौँ, थाहा पाउनेछौँ है त। त्योभन्दा पहिला हामीहरू कुनै पनि हामीहरूको यो धराधाममा भगवान आउनुहुन्छ, त्यो आउनुको कारण के हो भन्ने कुरा चाहिँ हामीहरूले बुझ्न जरुरी हुन्छ। यो भगवान यो धराधाममा लीला गर्नको लागि आउनुहुन्छ भनेर हामीहरू सुनिराखेका हुन्छौँ। र भगवानका लीलाहरू दुई प्रकारका हुन्छन्, एउटा नित्य लीला र अर्को नैमित्तिक लीला भनेर भनिन्छ। नित्य लीला र नैमित्तिक लीला। नित्य लीला भनेको भगवानको एउटा आध्यात्मिक धाम भन्ने छ। आध्यात्मिक धामलाई वैकुण्ठ भनेर पनि भनिन्छ, गोलोक वृन्दावन भनेर पनि चिनिन्छ। र यो भौतिक संसारभन्दा बाहिर एउटा आध्यात्मिक संसार छ जहाँ विभिन्न फरक फरक लोकहरू रहेका छन्। त्यहाँ चाहिँ भगवानका नित्य रूपमा निरन्तर रूपमा कहिले पनि नछुटाएर त्यहाँ विभिन्न भगवानका लीलाहरू भइरहेका हुन्छन्। भनेको त्यहाँ भगवानका नित्य लीलाहरू भइरहेका छन्। तर यो धराधाम, यो संसार, यो भौतिक संसारमा चाहिँ भगवान कहिलेकाहीँ आउनुहुन्छ। कहिलेकाहीँ आउँदाखेरि जे पनि लीलाहरू गर्नुहुन्छ ती लीलाहरूलाई भनिन्छ नैमित्तिक लीला। ती नैमित्तिक लीला किन गर्नुहुन्छ त भगवानले भन्दाखेरि हामीहरू के भएका छौँ? हामीहरू भगवानलाई बिर्सेका छौँ। कृष्णबाट हामीहरू के भएका छौँ? बहिर्मुख भएका छौँ। कृष्णलाई बिर्सेका छौँ, अर्थात् भगवानलाई बिर्सेका छौँ हामीहरू। र भगवान यो संसारमा आएर हामीहरूलाई के देखाउनुहुन्छ त? आफ्ना विभिन्न लीलाहरू प्रदर्शन गरेर के गर्नुहुन्छ? ती लीलाहरूतर्फ हामीहरूलाई आकर्षण गराउनुहुन्छ। जस्तो हामीहरूले विभिन्न भगवानका विभिन्न लीलाहरू जब हामीहरू श्रवण गर्छौँ, त्यसका माध्यमबाट हामीलाई के हुन्छ? भगवानप्रति हामीहरूको आकर्षण बढ्छ। भगवानप्रति हामीहरूको के हुन्छ? आकर्षण हुन्छ। भनेपछि ती लीलाहरूले भगवानले हामी लीलाहरूका माध्यमबाट भगवानले हामीलाई के गर्नुहुन्छ? आफूतिर आकर्षण गर्नुहुन्छ। भगवान विभिन्न समयमा विभिन्न रूपमा आउनुहुन्छ। जस्तो सतयुगमा उहाँ नरसिंहदेव भगवानको रूपमा आउनुभयो, विभिन्न लीलाहरू गर्नुभयो, केही भक्तहरूलाई त्यसरी आकर्षण गर्नुभयो। त्रेतायुगमा कसको रूपमा आउनुभयो? त्रेतायुगमा को आउनुभयो? भगवान श्री रामचन्द्र आउनुभयो, उहाँले लीलाहरू गर्नुभयो, उहाँलाई आकर्षण गर्नुभयो। द्वापर युगमा को आउनुभयो? स्वयं भगवान श्री कृष्ण आउनुभयो, उहाँले थुप्रै लीलाहरू गर्नुभयो, जुन लीलाका माध्यमबाट हामीहरूलाई आकर्षण गर्नुभयो। र कलियुगमा को हुनुहुन्छ त? चैतन्य महाप्रभु हुनुहुन्छ। उहाँ आएर विभिन्न लीलाहरू गर्नुहुन्छ र हामीहरूलाई ती लीलाहरूका माध्यमबाट आकर्षण गराएर के गर्नुहुन्छ? जब हामीहरू भगवानका लीलाहरूप्रति आकर्षित हुन्छौँ, आकर्षित भएपछि हामीहरूको जीवन दिनचर्या बदलिन्छ हामीहरूको। जब हामीहरू भगवानका लीलाहरूप्रति आकर्षित हुन्छौँ, त्यसपछि हामीहरूको दैनिकी बदलिन्छ। हामीहरू बिहान 8-9 बजेसम्म सुत्ने मान्छेहरू बिहान 4-5 बजे उठ्न थाल्छन्। नाच्नको लागि विभिन्न क्लबहरूमा जाने व्यक्तिहरू मन्दिर आएर नाच्न थाल्छन्। घुम्नको लागि विभिन्न थाइल्यान्ड, हङकङ, विभिन्न यस्ता यस्ता ठाउँहरूमा जाने व्यक्तिहरू कहाँ आउँछन्? त्यसपछि उनीहरू मायापुर, वृन्दावन जस्ता धामहरू जान थाल्छन्। अनि पार्टी गर्नको लागि विभिन्न स्टार होटलहरूमा जानेहरू त्यसपछि कहाँ जान थाल्छन्? विभिन्न मन्दिरहरूमा जान थाल्छन्। मन्दिरहरूमा त्यसपछि फिस्ट गर्न थाल्छन्। अनि दिनमा 4-5 चोटि खानेहरू एकादशीको व्रत गर्न थाल्छन्। भनेको उनीहरूको के हुन्छ? दैनिकी परिवर्तन हुन्छ। तब हामीहरू भगवानका लीलाहरूमा आकर्षित हुन्छौँ। अनि त्यो लीलाहरूमा आकर्षित भइसकेपछि हामी के गर्ने रहेछौँ त?
भक्तिमय क्रियाकलापहरू गर्ने रहेछौँ। अनि भक्तिमय क्रियाकलापहरूका माध्यमबाट के हुन्छ त? हामीहरूलाई भगवानका लीला कथा, भगवानको नाम, गुण, रूप, उहाँका विभिन्न जति पनि उहाँका पास टाइमहरू छन् तिनीहरूप्रति हामीहरू के हुन्छ? आकर्षण हुन्छ। ती कुराहरूप्रति हामीहरूको आकर्षण भएपछि हामीहरू पनि के गर्न थाल्छौँ? भक्ति गर्न थाल्छौँ। र भक्ति गर्न थालिसकेपछि हामीहरू आफ्नो जीवनको अन्तिम समयमा शरीर छोडेपछि हामीहरू पनि त्यही भगवानको नित्य धाममा हामीहरू पनि प्रवेश पाउँछौँ। अनि भगवानको नित्य धाममा प्रवेश पाइसकेपछि हामी के गर्न पाउँछौँ त? हामीहरू पनि भगवानका ती नित्य लीलाका हामीहरू पनि अंश हुन पाउँछौँ। हामीहरू पनि भगवानका ती नित्य लीलाहरूमा सहभागी हुन पाउँछौँ। र भगवान यो संसारमा आएर जुन नैमित्तिक लीला गर्नुहुन्छ त्यो नैमित्तिक लीला गर्नुको उद्देश्य के हो त? हामीहरूलाई पनि भगवानका नित्य लीलामा सहभागी गराउनु नै त्यो नैमित्तिक लीलाहरूको पनि उद्देश्य रहेको छ। हरे कृष्ण। कतिजना चाहनुहुन्छ कि भगवानका नित्य लीलामा प्रवेश गर्न कतिजना चाहनुहुन्छ?
हरि बोल।
खासै चाहिएको जस्तो लागेन।
हरि बोल।
भगवानको नित्य लीलामा प्रवेश गर्नको लागि हामीहरूले यो संसारमा भगवानले जति पनि लीलाहरू गर्नुभएको छ नैमित्तिक लीला, ती लीलाहरूप्रति हामीले आकर्षण हुनुपर्छ। त्यही हामीहरूलाई आकर्षण गराउनको लागि त्यही आध्यात्मिक संसारका केही थोरै थोरै लीलाहरू यो संसारमा गएर हामीहरूलाई देखाउनुहुन्छ र जसका माध्यमबाट हामीहरूलाई आकर्षण गराउनुहुन्छ। र जब नरसिंहदेव भगवान आउनुभएको थियो तब चाहिँ उहाँ एउटा केबाट प्रकट हुनुभएको थियो? उहाँ नरसिंह खम्बाबाट प्रकट हुनुभएको थियो नि। त्यसपछि प्रहलाद महाराजलाई आफ्नो काखमा लिनुहुन्छ। अब हिरण्यकश्यपको वध गरिसकेपछि प्रहलाद महाराजलाई आफ्नो काखमा लिएर आउँदाखेरि त्यो बच्चालाई काखमा बसाल्दाखेरि उहाँलाई यसरी चाट्नुहुन्छ। चाट्दाखेरि त्यो वात्सल्य भाव के एउटा आमा बुवाले आफ्नो सन्तानलाई कति प्रेम गर्छन् त्यो उहाँले अनुभव गर्नुहुन्छ कि खास मैले पनि कसैको छोरा भएर जन्मिन पाएको भए मैले पनि यो प्रेम पाउने थिएँ कि भनेर नरसिंहदेव भगवानले सोच्नुहुन्छ। त्यसपछि उहाँ अर्को युगमा चाहिँ उहाँ के भनेर आउनुहुन्छ त? भगवान श्री राम अयोध्यामा कौशल्या माताको गर्भबाट जन्म लिनुहुन्छ, ताकि उहाँ त्यो वात्सल्य रसको एउटा आमा बुवा एउटा छोराको त्यो आमाले त्यो प्रेम गरेको त्यो वात्सल्य रसको आस्वादन गर्न सकौँ भनेर एउटा अजन्म भगवान जन्म लिएर आउनुहुन्छ। र त्यसपछि द्वापर युगमा पनि भगवान श्रीकृष्ण वसुदेव र देवकीको पुत्रको रूपमा अजन्म भगवान जन्म लिएर आउनुहुन्छ। किन त? त्यो के रसलाई आस्वादन गर्नको लागि? वात्सल्य रसलाई आस्वादन गर्नको लागि। तर जब रामचन्द्रको रूपमा आउनुभएको थियो तब पनि उहाँले के गर्नुभएको थियो त? विभिन्न असुरहरूको राक्षसहरूको के गर्नुभएको थियो? वध गर्नुभएको थियो। तर अब सीता माताले भन्नुहुन्छ भगवान रामलाई कि तपाईँले त विभिन्न असुरहरू राक्षसहरू जो पनि नराम्रा दुराचारीहरू थिए उनीहरूको वध त गर्नुभयो, तर सीता माता को हुनुहुन्छ? सबैको जगत माता हुनुहुन्छ, सबैको माता सीता माता हुनुहुन्छ। चाहे ती असुर हुन्, नराम्रा हुन्, दुराचारी हुन्, जस्ता सुकै भयो भने पनि एउटा माताको हृदयमा के लाग्छ त? नराम्रा नै भयो भने पनि उनीहरूलाई कसैले हत्या गर्छ, उनीहरूको वध गर्छ भने हृदयमा के आउँछ? त्यो करुणा आउँछ। अनि सीता माताले भगवान रामलाई भन्नुहुन्छ, तर तपाईँले तिनीहरूको वध त गर्नुभयो तर मलाई चाहिँ राम्रो लागेको छैन है भनेर सीता माताले भन्नुहुन्छ। त्यो भनिसकेपछि भगवान रामचन्द्रले भन्नुहुन्छ, अब आउने युगमा चाहिँ म कुनै पनि अस्त्र शस्त्रहरू म उठाउने छैन, अस्त्र शस्त्र नउठाइकन त्यस्तो अवतार त्यस्तो रूपमा आउनेछु भनेर भगवान रामचन्द्रले भन्नुहुन्छ। अनि द्वापर युगमा चाहिँ को आउनुहुन्छ र? भगवान श्रीकृष्ण आउनुहुन्छ। उहाँले अस्त्र शस्त्र केही पनि उठाउनुहुन्न, तर आफ्नै हातले त्यहाँ पुतना छ कि अकासुर, बकासुर, धेनुकासुर, प्रलम्बासुर, कंस लगायतका कति कति के के केलाई छिद्याइदिनुहुन्छ उहाँले। अनि यो कुरुक्षेत्रको युद्धभूमिमा पनि उहाँले अस्त्र शस्त्र केही पनि उठाउनुहुन्न, तर उहाँ यसकै माध्यमबाट के गर्नुहुन्छ त? सबलाई पठाइदिनुहुन्छ। भनेको वास्तवमा द्वापर युगमा पनि उहाँले विभिन्न आफूले प्रत्यक्षमा अस्त्र शस्त्र नउठायो भने पनि उहाँले के गर्नुभयो त? विभिन्न असुरहरूको वध चाहिँ गर्नुभयो। अनि श्रीमती राधारानीले भन्नुहुन्छ, तपाईँले के भन्नुभयो त? तपाईँले म कुनै अस्त्र शस्त्रको प्रयोग गरेर हत्या गर्दिनँ त भन्नुभयो, तर तपाईँले यहाँ पनि के गर्नुभयो? के न के वध त यहाँ पनि गर्नुभयो, तर मेरो हृदयमा नराम्रो चाहिँ लागिरहेकै छ भनेर श्रीमती राधारानीले भन्नुहुन्छ। अनि त्यो भनिसकेपछि त्यसपछि अझ भगवान श्रीकृष्णले भन्नुहुन्छ, प्रिय, अब जुन आउनेछु म, अब म कसैलाई पनि म केही गर्ने छैन, म अब आफ्नो हातले पनि कसैलाई म पिट्ने पनि छैन भनेर गौराङ्ग महाप्रभुले भन्नुहुन्छ। अब कसैलाई म केही पनि गर्ने छैन भनेर भन्नुहुन्छ। श्रीमती राधारानीलाई वचन दिनुहुन्छ कि अब म कसैलाई केही गर्ने छैन भनेर। त्यसपछि कलियुगमा उहाँ चाहिँ चैतन्य महाप्रभुको रूपमा आउनुहुन्छ। नमो महावादान्याय, महावादान्यायको रूपमा आउनुहुन्छ। र यो महावादान्यायको रूपमा आएर कसैलाई केही पनि गर्नुहुन्न। के गर्नुहुन्छ त उहाँले?
के गर्नुहुन्छ त भन्दाखेरि असुर, जो असुरहरू छन् असुरहरूलाई मार्नुहुन्न, व्यक्तिभित्र भएको आसुरिक प्रवृत्तिलाई नाश गर्नुहुन्छ उहाँले। र उहाँको अस्त्र यो कलियुगमा उहाँले कुनै पनि अस्त्र शस्त्र बोकेर आउनु भएको छैन। उहाँको अस्त्र शस्त्र, उहाँका दुईटा, एउटा अस्त्र एउटा शस्त्र, दुईटा कुरा मात्रै छन्। एउटा उहाँको अस्त्र भनेको भगवानको नाम हो र अर्को उहाँको शस्त्र भनेको उहाँको सौन्दर्यता हो। जब हामी गौराङ्ग महाप्रभुको त्यस्तो एकदमै सुन्दर त्यस्तो दिव्य उहाँको दर्शन गर्छौँ, त्यसपछि हामीहरूमा भएका विभिन्न नराम्रा कुराहरू त उहाँको दर्शन गर्दा गर्दै हामीहरू बिर्सिहाल्छौँ नराम्रा कुराहरूलाई। र त्यसपछि अर्को कुरा रह्यो उहाँको नाम, जुन गौराङ्ग महाप्रभुको नाम छ, उहाँले हामीहरूलाई दिनुभएको जुन महामन्त्र छ, यस नामको जपका माध्यमबाट हामीहरूभित्र रहेका, हामीहरूका हृदयमा रहेका जुन अनेकौं अनर्थहरू छन्, ती काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, ईर्ष्या, द्वेष, अहङ्कार, जे पनि छन् यी कुराहरू, यी सबै के हुन्छन् त? यी सबै के हुन्छन्? खरानी हुन्छन्। यी सबै हामीहरूभित्र भएका असुरहरू मर्छन्। त्यही भएर हामीहरूले नित्य रूपमा के गर्नुपर्छ? भगवान श्रीकृष्णको जुन चैतन्य महाप्रभुले दिनुभएको नाम छ, त्यो नामको हामीले जप गर्नुपर्छ। अनि हामीहरू सोच्न सकौँला कि यो गौराङ्ग महाप्रभु किन विशेष हुनुहुन्छ त हामीहरूको लागि भनेर हामीहरू सोच्न सकौँला। अरू पनि भगवान हुनुहुन्छ, अरू भगवान हुँदा किन उहाँ विशेष हुनुहुन्छ त भनेर हामी सोच्न सकौँला। त्यही भएर उहाँ भनेको एकदमै एकदमै अरूभन्दा धेरै धेरै विशेष हुनुहुन्छ। जस्तो भगवान श्रीकृष्णलाई के भनेको छ त? हे कृष्ण करुणा सिन्धु भनेर भनेको छ। करुणा सिन्धु भनेको करुणाको सागर। भगवान श्रीकृष्ण के हुनुहुन्छ? करुणाको सागर हुनुहुन्छ। त्यो सागरबाट कृष्णको जतिसुकै करुणा लियो भने पनि हामी लिन सक्छौँ। अनि त्यसपछि श्रीमती राधारानी कृष्णभन्दा पनि हजारौँ गुणा बढी के हुनुहुन्छ? करुणा श्रीमती राधारानीमा छ, हजारौँ गुणा बढी कृष्णको भन्दा पनि। र गौराङ्ग महाप्रभुमा अब कति करुणा छ भन्ने कुरा त त्यसको कुनै हिसाबै छैन। किन त गौराङ्ग महाप्रभु को हुनुहुन्छ त? श्रीमती राधा रानीको भावमा स्वयं भगवान श्रीकृष्ण हुनुहुन्छ। भनेको जति करुणा भगवान श्रीकृष्णमा छ र जति करुणा श्रीमती राधारानीमा छ, त्यो दुइटै एउटै ठाउँमा आयो, एउटै मिलित स्वरूप हुनुहुन्छ गौराङ्ग महाप्रभु भनेको। भनेपछि उहाँमा कति करुणा होला त? त्यो करुणाको कुनै हिसाबै छैन, हिसाबै छैन। अब त्यो करुणाको कुनै हिसाबै छैन। त्यस्तो रूपमा चाहिँ गौराङ्ग महाप्रभु आउनुभएको छ। र हामीहरूलाई त्यो करुणा अब त्यो हामीले सागरबाट लिनु परिराखेको छैन, अब हामीहरूले माथिबाट त्यो करुणाको वर्षा भइरहेको छ, आफ्नै ठाउँ ठाउँमा वर्षा भइरहेको छ। त्यो वर्षालाई अब के गर्नुपर्नेछ? हामीले त्यसलाई ग्रहण गर्नुपर्नेछ। ग्रहण गर्नुको लागि अब त्यहाँ माथिबाट वर्षा भइराखेको थियो, वर्षा भइराखेको थियो, तर वर्षा मात्रै भएन। अब हामीहरूका अग्रज आचार्यहरूले के गरिदिनु भयो त? त्यो भइरहेको वर्षालाई पनि एउटा भाँडोमा जम्मा गरिदिनु भयो हामीहरूको लागि। नत्र यत्रा ठुला ठुला मुसलधारे वर्षा भइरहेछ भने हामी त्यहाँ गयो भने हामी त्यहाँ टिक्न सक्छौँ र? त्यहाँ टिक्न सक्दैनौँ। अनि हामीहरूका वृन्दावन षड गोस्वामीहरू, श्री रूप सनातन भट्ट रघुनाथ, श्री जीव गोपाल भट्ट दास रघुनाथ, उहाँले के गरिदिनु भयो त? त्यो वर्षा भइरहेको त्यो वर्षालाई पनि एउटा भाँडोमा हामीहरूको लागि तयार गरिदिनु भयो। अनि त्यो तयार गरेको त्यो वर्षालाई हामीहरूको श्रील प्रभुपादजीले के गरिदिनु भयो? त्यो भाँडामा तयार गरेको त्यो वर्षालाई हामीहरूको अगाडि यहाँ पुगाइदिनु भएको छ। त्यो वर्षालाई, त्यो वर्षा एउटा भाँडोमा छ, श्रील प्रभुपादजीले हामीहरूको अगाडि पुर्याइराख्नु भएको छ। र हामीहरूको अगाडि पुर्याउँदाखेरि हामीहरूका विभिन्न भक्तहरूले, हामीहरूका अग्रज भक्तहरूले त्यो करुणालाई, त्यो करुणाको त्यो वर्षालाई भाँडामा जम्मा गरेको श्रील प्रभुपादजीले यहाँ पुर्याएको त्यो वर्षालाई के गर्दै हुनुहुन्छ? कृपाको वर्षालाई हामीहरूको आँ गराएर हामीहरूको मुखभित्र हालिराख्नु भएको छ, मुखभित्र हालिराख्नु भएको छ त्यो वर्षालाई, त्यो करुणालाई। अब त्यो मुखभित्र हालेको त्यो करुणाको वर्षालाई निल्ने कि थुक्ने त्यो जिम्मेवारी, त्यो चोइस, त्यो छनौट चाहिँ हामीहरूमा छ। अब हामीहरूले आफ्नो गाउँ गाउँ नगर नगरमा के पाएका छौँ? भगवान नामको कीर्तन गर्न पाइराखेका छौँ, भगवान नामको सङ्कीर्तन गर्न पाइराखेका छौँ, हामीले नित्य रूपमा भागवतमको श्रवण गर्न पाइराखेका छौँ, भगवान नामको जप गर्न पाइराखेका छौँ। हामीहरूलाई अहिले भागवतम श्रवण गर्नको लागि कुनै पर्व कुर्नु परिराखेको छैन। भागवतम श्रवण गर्नको लागि, शास्त्र अध्ययन गर्नको लागि हामीले काशी बनारस जानु परिराखेको छैन। हामीले भगवान नामको जप गर्नको लागि हामीले वृन्दावन जानु परिराखेको छैन। हामीले भगवानको दर्शन गर्नको लागि हामीले पुरी जानु परिराखेको छैन। हामीले आफ्नै घरमा, आफ्नै घर नजिकमा हामीले यो नाम सङ्कीर्तन पाएका छौँ, हामीले यी शास्त्रहरू पाएका छौँ, श्रीमद् भागवतमको श्रवण गर्न पाएका छौँ। यो भनेको के हो त भन्दाखेरि एउटी आमाले किचनमा सबै खानेकुराहरू तयार गरेको छ, पकाएको छ, पकाएर त्यसलाई थालमा पस्केको छ, थालमा पस्केर त्यसलाई घाँस बनाएको छ, घाँस बनाएर अलिकति त्यो साह्रो हुन्छ कि भनेर आफूले अलिकति मुखमा हालेर चबाएको छ, चबाएर त्यो एकदमै मलिन बनाएर हामीहरूको मुखमा हामीहरूका अग्रज भक्तहरूले हामीहरूलाई त्यो घुटाएर हामीहरूलाई भित्र दिइराख्नु भएको छ। अब त्यसपछि पनि हामीहरू यो करुणालाई, यो भक्तिलाई हामीहरू लिँदैनौँ भने त्यसपछि यो चाहिँ हामीहरूको यति ठुलो दुर्भाग्य हो, यति ठुलो दुर्भाग्य हो कि त्यसपछि हामीहरूले यो मनुष्य जीवन पाएर पनि त्यसपछि हामीहरूले अरू यो मनुष्य जीवन पाएर अरू हामीहरू के गर्न सक्छौँ? त्यही भएर हामीहरूको श्री नरोत्तम दास ठाकुरले भन्नुहुन्छ, हरि हरि विफले जन्म बनाइनु मनुष्य जीवन पाइया, राधा कृष्ण नाम भजिया जानिया सुनिया विष खाइनु। उहाँले भन्नुहुन्छ हामीहरूको जब जन्म नै के भइसक्यो, विफल भइसक्यो। हे हरि, हे हरि, हामीहरूको जन्म नै विफल भइसक्यो। किन त हामीहरू के गरिराखेका छौँ? मनुष्य जीवन पाएका छौँ, तर जानेर सुनेर पनि राधा कृष्णको भजन गरिराखेका छैनौँ भनेपछि हामी जानेर सुनेर विष खाइराखेका छौँ। उहाँ भन्दै हुनुहुन्छ, गोलोकेर प्रेम धन हरिनाम सङ्कीर्तन रतिना जन्मिन्द केने ताय। भनेको जुन गोलोक वृन्दावन, जुन आध्यात्मिक संसारको पनि राजधानी सेन्टर हो गोलोक वृन्दावन, त्यहाँको एउटा यस्तो के थियो त, त्यहाँको धन थियो। कुनै पनि धन कुनै पनि ठाउँमा के हुन्छ, एकदमै सेन्टरमा राखिन्छ, त्यसमा पनि लुकाएर त्यो खजाना एकदमै गोप्य रूपमा राखिराखेको हुन्छ। त्यस्तै आध्यात्मिक संसारको सबैभन्दा महत्त्वपूर्ण राजधानी भनेको गोलोक वृन्दावन, त्यहाँको पनि सबैभन्दा महत्त्वपूर्ण धन जुनलाई लुकाएर राखिएको थियो र आजभन्दा अगाडि कसैले पनि त्यो धनलाई पत्ता लगाउन सकेको थिएन। त्यो गोलोकेर प्रेम धन, त्यो गोलोकको प्रेम धन के थियो त, हरिनाम सङ्कीर्तन थियो। त्यो हरिनाम सङ्कीर्तनलाई हामीहरूको के गरेको छ त, हामीहरूको गौराङ्ग महाप्रभु र नित्यानन्द प्रभु उहाँहरू के भनेर आउनुभयो, ब्रजेन्द्र नन्दन से सचिसुत हैल से बलराम हैल निताई। भनेको जो ब्रजेन्द्र नन्दन श्रीकृष्ण हुनुहुन्थ्यो उहाँ सचिसुत अर्थात् गौराङ्ग महाप्रभु भनेर, र जो बलराम हुनुहुन्थ्यो उहाँ निताई भनेर हामीहरूलाई वितरण गर्नको लागि आउनुभएको छ। उहाँले जस्तो सुकै कसैको केही योग्यता, कसैको कुनै क्वालिफिकेसन छ कि छैन, कसैमा शुद्धता छ कि छैन, त्यसको केही पनि विचार नगरिकन उहाँले के गर्नुहुन्छ त, दिन होइन यता सिलो हरिनाम उद्धारिलो। कोही दीन छ, हीन छ वा योग्यता छैन, शुद्धता छैन, केही पनि विचार नगरिकन के गर्दै हुनुहुन्छ, हरिनाम दिइराख्नु भएको छ। यो हरिनाम भनेको त्यति गोप्य, त्यति प्रेम धन, त्यो प्रेम धनलाई दिएर सबैको उद्धार गरिराख्नु भएको छ। त्यही भएर उहाँ भन्नुहुन्छ हामीहरूले के गर्नुपर्छ त, मनुष्य जीवन पाइसकेपछि यस्तो अवसर पाएर जुन बिहान बेलुका हामीले यस्तो भक्ति गर्ने सुवर्ण अवसर पाइरहेका छौँ, यो अवसरलाई हामीहरूले स्वीकार गर्दैनौँ, यो अवसरलाई हामीहरू गुमाउँछौँ भनेपछि हामीहरूले मनुष्य जीवन पाएर पनि हामीले अरू हामीहरू गर्ने नै के हो र? त्यही भएर हामीहरूले यो राधा कृष्णको भजन चाहिँ गर्नुपर्छ है भनेर बताउनुहुन्छ। भनेको त्यही सिकाउनको लागि हामीहरूको गौराङ्ग महाप्रभु र नित्यानन्द प्रभु आउनुभएको छ। योभन्दा अगाडि पनि अरू आचार्यहरू, अरू अवतारहरू नआएका होइनन्। जस्तो द्वापर युगमा भगवान श्रीकृष्ण आउनुभयो र हामीहरूलाई भगवद् गीता दिएर जानुभयो, भगवद् गीतामा सबै कुराहरू बताउनु भएको छ, हामीले के गर्नुपर्छ र के गर्नु हुँदैन भन्ने कुरा सब बताउनु भएको छ हामीहरूलाई। त्यसपछि किन गौराङ्ग महाप्रभुले आउनु पर्यो त? यी कलियुगका पतित निकृष्ट जीवहरू यस्ता भए यस्ता भए कि सबै यो गर्नुपर्छ यो गर्नु हुँदैन भन्ने बताएर पनि कलियुगका जीवहरू के गर्न थाले त, त्यो कुरा गर्न नै कोही गर्दै त्यो गर्नै छोडेको सबजनाले। बिहान चाँडो उठ्नुपर्छ भन्ने सबलाई थाहा छ, तर बिहान चाँडो उठ्नै छोडे। त्यही भएर गौराङ्ग महाप्रभु स्वयं भगवान भएर पनि भक्तको रूपमा आएर आफूले आएर के गर्नुभयो, हामीहरूले आफैले गरेर सिकाउनु भयो हामीहरूलाई। जस्तो अस्ति हामीहरू धनगढीमा थियौँ, सधैँ सुन्दर श्याम प्रभुजी लगायत हामीहरू अग्रज भक्तहरू हुनुहुन्थ्यो। त्यहाँ किचनमा सबैजना सेवा गरिराख्नु भएको थियो र केही कारणले अलिकति अरू बाहिरतिर पनि सेवा थियो अरू भक्तहरूको, अलिकति ढिला भइराखेको थियो। ढिला हुँदाखेरि किचन सफा गर्न अलिकति छुटेको थियो। प्रभुजी स्वयं आफै किचनमा गएर किचन आफै क्लिन गर्न थाल्नुभयो। किन हामीहरू आफ्नो आचरणद्वारा श्रेष्ठ व्यक्तिहरूले हामीलाई सिकाउनुहुन्छ। त्यसपछि अरू भक्तहरू पनि फटाफट गएर त्यसपछि बल्ल अरू पनि क्लिन गर्नुपर्ने रहेछ भनेर अलिकति सचेत भएर त्यसपछि गर्न थाल्यो, अरू भक्तहरूले थाल्नुभयो। भनेको वास्तवमा जब हामीहरू यति मूर्ख हुन्छौँ, यति मूर्ख हुन्छौँ कि हामीहरू के गर्दैनौँ, त्यसपछि के गर्नुहुन्छ त, स्वयं भगवान आएर हामीहरूलाई यसरी गर्नुपर्छ भनेर हामीलाई सिकाउनुहुन्छ। हो गौराङ्ग महाप्रभु यहाँ आएर हामीहरूलाई सिकाउनु भयो कि वास्तवमा प्रेम कसरी गर्नुपर्छ, भक्ति कसरी गर्नुपर्छ भनेर हामीहरूलाई सिकाउनुको लागि गौराङ्ग महाप्रभु आउनुभएको छ। त्यही भएर यो गौराङ्ग महाप्रभुको यो समय भनेको कुनै सानो, यो कुनै त्यो हामीहरू के भन्छन् नि, यो कुनै सानोतिनो कुरा होइन। हामीहरू कति सोध्छौँ कि म त केही पनि गर्न सकिरहेको छैन, म त यति निच छु, यति अधम छु, यति पापी छु, मैले त अब केही गर्न सक्दैन होला भन्ने हामीलाई कतिखेर लागिराखेको हुन्छ। अब त उमेर पनि भइसक्यो, अब त यो पनि भइसक्यो, त्यो पनि भइसक्यो, ए उनीहरू त सानैदेखि गर्थे त्यही भएर उनीहरूले गर्न सकेका छ, अब म त गर्न सक्दैन, मेरो त यो यस्तो छ, त्यो त्यस्तो छ भनेर विभिन्न हामीहरूलाई विभिन्न एक्सक्युजेसहरू हामीहरूको माइन्डमा धेरै आउँछ। तर हामीले सोच्यौँ भने हामी कहाँ पुगेका छौँ थाहा छ? हामीहरू यो गौराङ्ग महाप्रभुको यस्तो अवतार ब्रह्माजीको जुन कति हुन्छ, ब्रह्माजीको 100 वर्ष हुन्छ, जसमध्ये ब्रह्माजीको एक दिन हुन्छ, जसमा हजारवटा कलियुग हुन्छन्, हजारवटा चतुर्युग मध्ये, हजारवटा कलियुग मध्येको एउटा कलियुगमा चाहिँ यसरी गौराङ्ग महाप्रभु स्वयं अवतार लिएर आउनुहुन्छ। जुन कलियुगमा हामीहरूले जन्म पाएका छौँ भनेको हामीहरूले केही पनि गरिराखेका छैनौँ अहिले भने पनि जुन कलियुगमा हामीले जन्म पाएका छौँ नि, यही कलियुगमा जन्म पाउनु भनेको पनि हामी धेरै माथि पुगिसकेका छौँ। त्यो जुन कलियुगमा जन्म पाएर पनि जुन यो 500 वर्ष गौराङ्ग महाप्रभु आएको यो गोल्डेन कलियुग, गोल्डेन यो स्वर्ण कलियुगमा हामीले जन्म पाएका छौँ, अझै हामीहरू माथि पुगिसकेका छौँ। केही गरिरहेका छैनौँ तर पनि हामी माथि पुगिसकेका छौँ। अझ हामीहरूले भारतवर्षमा जन्म पाएका छौँ, अझै माथि पुगिसकेका छौँ। अझै हामी भारतवर्षमा जन्म पाएर पनि हामी श्रील प्रभुपादको कृपाको कारणले गर्दाखेरि यो परम्परामा जोडिएर हामीले भक्ति गर्न पाइसकेका छौँ। 100 पुग्नुपर्ने ठाउँमा हामीहरू 95 पुगिसकेका छौँ। अब हामीहरू इस्कनमा जोडिएर पनि नित्य रूपमा भगवान नामको जप गर्दैछौँ, कुनै भक्तसँग कनेक्ट भएर हामीहरू भागवतमको श्रवण गर्दैछौँ, हामीहरू भक्तिमय सेवामा संलग्न छौँ, हामीहरू भक्तसँग मिलेर विभिन्न सेवाहरू गरिराखेका छौँ भने हामीहरू 100 पुग्नुपर्ने ठाउँमा 99 मा पुगिसकेका छौँ। अब एक पाइला बाँकी छ। अब एकचोटि हामीहरू त्यो 99 स्टेपमा पुगेर अब यसो हामीहरूले सोच्यो भने, हेऱ्यो भने अब कहाँ त्यो एक स्टेप दुई स्टेप हो र कहाँ अहिलेको यो 99 स्टेप हो। अब हामीहरूको एक पाइला मात्रै बाँकी छ, एक पाइला मात्रै बाँकी छ। त्यो एक पाइला भनेको हामीहरूको यो जीवन हो। हामीले करोडौँ करोड जन्महरू हामीले बिताइसकेका छौँ, करोडौँ करोड जन्महरू हामीहरूले विभिन्न कुराहरूमा भोग इन्द्रिय तृप्तिमा हामीले बिताइसकेका छौँ, रमाइलो गरेर बिताइसकेका छौँ, घुमेर बिताइसकेका छौँ, खाएर बिताइसकेका छौँ, राम्रो राम्रो लगाएर बिताइसकेका छौँ। अब यो एक जीवन छ, यो एक जीवन 99औं स्टेपमा छौँ। यदि यो एक जीवनलाई हामीहरूले गौराङ्ग महाप्रभुको चरण कमलमा समर्पण गरिदिने हो भने हामीहरू 100औं स्टेपमा पुगेर गौराङ्ग महाप्रभुको त्यो दिव्य प्रेमलाई, कृष्ण प्रेमलाई, हामीहरूका श्री श्री राधा गोविन्दहरूको त्यो युगल सरकारको चरण कमलको त्यो प्रेमलाई हामीहरू प्राप्त गर्न सक्छौँ। त्यसको लागि के बाँकी छ त? एक स्टेप बाँकी छ। त्यो एक स्टेप भनेको हामीहरूको यो जीवन हो। यो जीवन हामीहरूले अब केलाई दिने? राम्रो यस्तो कपडा लगाउने, उस्तो कपडा लगाउने भन्नेमा दिने कि हामीले गौराङ्ग महाप्रभुलाई दिने? त्यो चोइस हामीहरूसँग छ। यो खाने त्यो खानेमा दिने कि गौराङ्ग महाप्रभुलाई जीवन दिने? त्यो चोइस हामीहरूसँग छ। यहाँ घुम्न जाने, त्यहाँ घुम्न जाने कि यो साथीसँग घुम्न जाने, त्यो साथीसँग घुम्न जाने, यो रमाइलो गर्ने त्यो रमाइलो गर्ने भन्ने कि मन्दिर आउने? त्यो चोइस हामीहरूसँग छ। चोइस हामीहरूसँग छ। यो चोइस हामीहरूले, यो जुन चोइस छ, यो चोइस चाहिँ अहिले हामीहरू गौराङ्ग महाप्रभुलाई, भक्तिलाई, हामीहरू मन्दिर आउनुलाई चुज गर्छौँ भने हामीहरू के भइरहेछ, त्यो जुन एक स्टेप छ, त्यो एक स्टेपमा पनि बिस्तारै बिस्तारै हामीहरू अगाडि बढिराखेका छौँ, अगाडि बढिराखेका छौँ। अब थोरै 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 बाँकी मात्रै छ। हामीले यसरी हात दिइराखेका छौँ, हात दिइराखेका छौँ। माथिबाट गौराङ्ग महाप्रभुले हामीहरूलाई रस्सी फाल्नु भएको छ। श्रील प्रभुपादले त्यो रस्सी अझै हामीहरूको नजिक नजिक हात नजिक पुर्याइराख्नु भएको छ। अब थोरै थोरै मात्रै बाँकी छ। अब केही एक दुई दिनपछि, एक दुई दिनपछि, केही दिनपछि त्यो रस्सी हामीहरूको हातमा पुग्नेवाला छ र गौराङ्ग महाप्रभु माथिबाट उठाउनेवाला हुनुहुन्छ। श्रील प्रभुपादले हामीलाई त्यसमा सहयोग गरेर हामीहरूले जुन ठाउँमा पुग्नुपर्ने हो त्यो ठाउँमा पुग्नेवाला छौँ। अब त्यो रस्सीलाई समात्ने कि नसमात्ने त्यो चोइस चाहिँ हामीहरूसँग छ। हरे कृष्ण।
हरे कृष्ण।
अब थोरै हामीहरू गौराङ्ग महाप्रभुको प्राकट्यको विषयमा, अब उहाँको बर्थडे आइराखेकै छ, थोरै उहाँको जन्म कसरी हुन्छ त थोरै त्यसको बारेमा हामीहरू श्रवण गर्छौँ। हुन्छ? उत्साहै भएन यो त। आजभन्दा 500 वर्ष अगाडि सन् 1486 फेब्रुअरी 23 को दिनमा शनिबारको दिन थियो, गौराङ्ग महाप्रभु यो धरामा प्रकट हुनुहुन्छ। र त्यो प्राकट्यभन्दा हामीले अलिकति 50 वर्ष अगाडि र पछाडिको त्यो पृष्ठभूमिलाई अलिकति बुझ्न जरुरी हुन्छ। हुन त यी भूमिकाहरू धेरै नै छन्, तर पनि थोरै थोरै हामीले बुझ्ने प्रयास गर्नुपर्छ। त्यो समय यस्तो थियो कि इन्डियामा त्यतिखेर, इन्डिया नेपाल भनौँ, त्यतिखेरको भारतवर्षमा पूर्ण रूपले युगलहरू भनेको विभिन्न मुसलमानहरूले कब्जा जमाएको थियो। हिन्दूहरू थिए, तर ती हिन्दूहरूलाई उनीहरूले यति दुःख दिएका थिए, यति दुःख दिएका थिए कि जसको घरबाट अलिकति केही मन्त्रहरू वाचन गरिएको आवाज आउँछ, त्यसको घरभित्र गएर ती घरभित्र भएका तिनीहरूका सन्तानहरूलाई थुतेर ल्याउँथे। थुतेर ल्याएर चौरमा राखेर ती आगोमा राखिएका ती राता राता भालाहरू तयार गरिन्थ्यो, ती भालाहरूमा ती बच्चाहरूलाई राखिन्थ्यो। कसैका ती राता राता भालाहरूबाट कसैका यसै जिउँदै आँखाहरूमा घोचिन्थे र त्यसरी मारिन्थ्यो। कसैले यसरी यो जनै लगाउँछन् नि हिन्दूहरूले, त्यो जनै लगाएको देख्यो भने त्यो तरबारहरूले, ती युगलहरूले त्यो तरबारले यसरी नै त्यो काटेर पुरै अलग गरिदिन्थे तिनीहरूले। अनि त्यति बेलाका एकदमै महान महान हामीहरूको गुरु गोविन्द सिंह, उहाँको उहाँका पुत्रहरूलाई उहाँकै आँखा अगाडि घरबाट थुतेर बाहिर ल्याउनु भयो, उहाँकै आँखा अगाडि यसरी बाँध्नुभयो, बाँधेर इँटाले चिन्नुभयो। त्यसरी नै उहाँहरूले के गर्नुभयो, उहाँका आफ्नै आँखा अगाडि उहाँका छोराहरूलाई हत्या गरियो। कति स्त्रीहरू हुन्थे, स्त्रीहरूलाई उनीहरूलाई धर्म कबुल छ कि कबुल छैन, यदि उहाँहरूले भन्नुहुन्थ्यो मुसलमान कबुल गर्छौ कि नै भनेर सोध्नुहुन्थ्यो, यदि कबुल है भन्यो भने चाहिँ उनीहरूले छोडिदिन्थे, तर कबुल छैन भन्यो भने चाहिँ उनीहरूलाई के गरिन्थे, उहाँहरूकै घर परिवारका सबैका सदस्यहरूका अगाडि अरूलाई बाँधिन्थ्यो, उहाँहरूलाई चाहिँ उहाँहरूकै अगाडि विभिन्न बलात्कार गरिन्थ्यो, हत्या हिंसा एकदमै त्यस्तो यति त्यो यस्तो वातावरण थियो कि त्यो कल्पना गर्नसम्म पनि त्यो सम्भव छैन। त्यो ती युगलहरूले त्यति दुःख दिएको अवस्था थियो। र हामीहरूको जति पनि अलिकति हिन्दूहरू हुनुहुन्थ्यो उहाँहरूले त्यति बेला पनि उहाँहरूले आफ्नो यो धर्मप्रतिको निष्ठालाई छोड्नु भएन, बरु उहाँहरूले आफ्नो घाँटी काट्न तयार हुनुभयो, तर आफ्नो धर्मलाई, आफ्नो जुन आस्था छ, आफ्नो जुन यो धर्मप्रतिको उहाँको श्रद्धा छ, यसमा उहाँ डगमगाउन दिनु भएन। उहाँहरूले गुरु गोविन्द सिंहका हातहरूलाई उहाँहरूले जिउँदै, उहाँ जिउँदा सदासधैँ यसरी काट्नुभयो, त्यस्तै फत्ते सिंहलाई त्यसरी नै काट्नुभयो। त्यही भएर गुरु गोविन्द सिंहले भन्नुहुन्छ कि यदि यी युगलहरू जो पनि पाश्चात्य देशका ती मुसलमान तिनीहरू हुन्छन्, मैले कुनै मुसलमान पर्टिकुलर कसैलाई भन्नु खोजेको होइन कि त्यतिखेरका ती युगलहरू जो पनि थिए, ती म्लेच्छहरू थिए, उनीहरूले यतिचोटि कसम खायो भने पनि कतिचोटि त भन्दाखेरि हामीहरूको जुन यो हात छ, यो हातलाई हामीले तोरीको तेलमा हामीले डुबायौँ, तोरीको तेलमा डुबाएर सरसोको एउटा ठुलो कट्टा छ, त्यो कट्टाभित्र हामीले यो हातलाई हाल्यौँ भने यो हातमा कतिवटा त्यो सरसोको दानाहरू लाग्ला, कति लाग्ला, कति लाग्ला? हो, जति लाग्छ त्यतिचोटि तिनीहरूले कसम खायो भने पनि तिनीहरूको विश्वास नगर्नु भनेर भन्नुभएको छ। तिनीहरू त्यस्ता थिए। त्यतिखेर यति दुःख दिनुभएको थियो, यति दुःख दिनुभएको थियो कि सबजनालाई एकदमै दुःख दिनुभएको थियो। कति स्त्रीहरू त अब उहाँहरूले आफ्नो गर्भको रक्षाको लागि, आफ्नो गर्भको पवित्रताको लागि उनीहरू ती मुसलमानहरूबाट हामीहरूको आफ्नो गर्भ, ती म्लेच्छहरूबाट आफ्नो गर्भ दूषित गर्नुभन्दा त बरु हामीहरू गङ्गामा गएर आफ्नो आत्मदाह गर्छौँ भनेर आफै आत्महत्या गर्ने गर्थे कतिहरूले। त्यति उनीहरूमा यो धर्मप्रतिको निष्ठा थियो। अनि त्यो अवस्था थियो। त्यो अवस्था देखिसकेपछि जो हामीहरूको कैलाशमा निवास गर्ने शिवजी हुनुहुन्छ, उहाँको आँखाबाट आँसु बग्न थाल्छ। उहाँ यो पृथ्वीको जहाँ अलिकति हिन्दूहरू थिए, यो भारतवर्षमा यहाँका हिन्दूहरूको हालत यो छ, अब के होला यिनीहरूको हिन्दूहरूको हालत भनेर उहाँको आँखाबाट आँसु आउन थाल्छ। अनि बचेकुचेका थोरै थोरै हिन्दूहरू थिए, उनीहरू पनि के गर्थे त, उनीहरू पनि विभिन्न चण्डीको, कालीको, विभिन्न तिनीहरूको देव उपासनाहरू गर्थे, तन्त्र जादुको उपासना गर्थे। उनीहरूले पनि वास्तविक भक्ति भनेको के हो, वास्तविक हामीहरूको सनातन धर्म भनेको के हो, त्यो कुरालाई उनीहरू पनि बिर्सिसकेका थिए। उनीहरूले पनि विभिन्न राँगाको बलि दिने, खसीको बलि दिने, अनि त्यही खाने, विभिन्न त्यस्तै त्यस्तै कुराहरूमा उहाँहरू पनि संलग्न थिए। अब जुन भक्ति भन्ने कुरा छ, त्यो भन्ने कुराहरू एकदमै कम अवस्था, केही छँदै थोरै मात्रामा मात्रै थियो। तिनीहरूले पनि धेरै दुःख पाइराखेको थियो। अब के हुने त, के हुने त, एकदमै त्यो पीडादायी अवस्था थियो। तब शिवजी अब क्षीर सागरमा गएर प्रार्थना गर्न थाल्नुहुन्छ, क्रन्दन गर्न थाल्नुहुन्छ, तपस्या गर्न थाल्नुहुन्छ भगवान विष्णुको कि हे भगवान, हजुरले अवतार लिनु पर्यो, यो पृथ्वीको अवस्था मबाट देख्न सकिराखेको छैन, यिनीहरूको हामीहरूका भक्तहरूको उद्धारको लागि तपाईँले अवतार लिनु पर्यो। तपाईँले भन्नुभएको छ, के भन्नुभएको छ तपाईँले, परित्राणाय साधुनां विनाशाय दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। हजुरले यी साधुहरूको भक्तहरूको उद्धार गर्नको लागि, दुष्टहरूको विनाश गर्नको लागि, धर्मको स्थापना गर्नको लागि हजुरले अवतार लिनुहोस् भन्नुभएको छ। हजुर अवतार लिनुहोस् भनेर उहाँ प्रार्थना गर्न थाल्नुहुन्छ। र उहाँले प्रार्थना गर्न थालिसकेपछि महाविष्णु प्रकट हुन्छन्। महाविष्णु कारणोदकशायी विष्णु त्यहाँ क्षीर सागरमा प्रकट भएर शिवजीलाई भन्नुहुन्छ, हे शिवजी, तपाईँ मेरो नै साक्षात् मेरै स्वरूप हुनुहुन्छ, तपाईँ किन प्रार्थना गर्न थाल्नुभयो भनेर उहाँले सोध्नुहुन्छ। उहाँले सोधिसकेपछि शिवजीले यहाँको अवस्थाको बारेमा बताउनुहुन्छ। अब भगवान महाविष्णु त सच्चिदानन्द विग्रह हुनुहुन्छ, भक्तले भनेको उहाँ त उहाँलाई आध्यात्मिक संसारमा कुनै प्रकारको दुःख नै छैन, त्यही भएर यहाँका व्यक्तिहरूले कति दुःख पाइराखेका छन् भन्ने जानकारी उहाँका भक्तबाटै उहाँले थाहा पाउनुहुन्छ। र शिवजीले बताइसकेपछि त्यसपछि महाविष्णुले भन्नुहुन्छ, अब स्वयं भगवान श्रीकृष्णले यो धराधाममा अवतार लिने बेला भएको छ। भगवान श्रीकृष्ण स्वयं यो धराधाममा गएर अवतार लियो भने मात्रै के हुन्छ त, यिनीहरूको उद्धार हुनेवाला छ। र यी असुरहरू, अब यी असुरहरूलाई मारेर केही हुनेवाला छैन, जो पनि दुष्टहरू छन् ती दुष्टहरूलाई मारेर अब सकिनेवाला छैन। यो त कलियुगमा प्रत्येक घर घरमा प्रत्येक व्यक्ति व्यक्ति के छ, प्रत्येक व्यक्ति व्यक्ति अब असुर बन्नेवाला छ। हामीहरूले असुरहरूलाई मार्नु पर्यो भने त कलियुगको हरेक मान्छेलाई मार्नु पर्यो, कतिजनालाई मारेर सकिन्छ अब।
त्यसपछि उहाँले सोच्नुभयो अब यी असुरहरूलाई मारेर हुनेवाला छैन, ती व्यक्तिभित्र भएको जुन आसुरिक प्रवृत्ति छ त्यो प्रवृत्तिलाई नाश गर्नुपर्नेछ। त्यो आसुरिक प्रवृत्तिलाई नाश गर्नको लागि हामीहरूको स्वयं भगवान श्रीकृष्णले अवतार लिनु जरुरी छ भनेर महाविष्णुले पनि भन्नुहुन्छ। र स्वयं अब महाविष्णु र शिवजी दुईटै मिलेर क्षीर सागरमा बसेर तपस्या गर्न थाल्नुहुन्छ र त्यहाँ भगवान नामको जप गर्न थाल्नुहुन्छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। त्यहाँ बसेर शिवजी र महाविष्णुले पनि भगवान नामको जप गर्न थाल्नुहुन्छ कि भगवानको प्राकट्यको लागि। र अब हामीहरूले आफ्नो हृदयमा पनि भगवानको प्राकट्य गराउन चाहन्छौँ भने हामीहरूले पनि के गर्नुपर्छ? भगवान नामको जप गर्नुपर्दछ, भगवान नामको कीर्तन गर्नुपर्दछ। अनि त्यसपछि त्यहाँ दुइटै के गर्न थाल्नुभयो? जप गर्न थाल्नुभयो, भगवान नाम कीर्तन गर्न थाल्नुभयो। र त्यसको केही समयपछि भगवान श्रीकृष्ण त्यहाँ प्रकट हुनुहुन्छ। भगवान श्रीकृष्ण प्रकट भएर के भयो भनेर सोध्नुहुन्छ। र त्यसपछि उहाँले यो श्रीकृष्णलाई यहाँको अवस्थाको बारेमा बताउनुहुन्छ। र त्यसपछि भगवान श्रीकृष्णले उहाँलाई भन्नुहुन्छ कि अहिले चाहिँ तपाईँहरू मिलेर यो संसारमा गएर अवतार लिनुहोस्, तपाईँ जानुहोस् र त्यहाँ गएर विभिन्न वातावरण मिलाउनुहोस्, त्यहाँ भूमिका बनाउनुहोस्। भूमिका बनाइसकेपछि म पनि अब छिट्टै अवतार लिएर आउनेछु भनेर भगवान श्रीकृष्णले उहाँलाई भन्नुहुन्छ। भनेको जस्तो कोही ठुलो व्यक्तित्व आउँदै हुनुहुन्छ भने पहिला नै कसैले गएर त्यहाँ के गर्नुपर्छ? वातावरण बनाउनुपर्छ नि त। जस्तो यहाँ कोही प्रधानमन्त्री आइरहेको छ भने प्रधानमन्त्रीका कोही न कोही अरू मान्छेहरू आएर यहाँ सबै वातावरण बनाउनुहुन्छ, त्यसै बल्ल ठुलो प्रधानमन्त्री आउँछ। त्यसै प्रकारले भगवान श्रीकृष्ण यहाँ यो संसारमा आउनुभन्दा अगाडि उहाँका अरू विभिन्न त्यस्ता महान पार्षदहरू आएर के गर्नुहुन्छ? वातावरण तयार गर्नुहुन्छ, भूमिका निर्वाह गर्नुहुन्छ। अनि त्यसपछि बल्ल उहाँ आउनुहुन्छ। र त्यसपछि भगवान शिवजी र भगवान महाविष्णु कसको रूपमा आउनुहुन्छ त यो संसारमा? कसको रूपमा आउनुहुन्छ? कसको रूपमा? श्री अद्वैत आचार्यको रूपमा आउनुहुन्छ। जुन हामीहरूको पञ्चतत्व हुनुहुन्छ नि, पञ्चतत्वको नित्यानन्द प्रभु उहाँको यतापट्टि हुनुहुन्छ अद्वैत आचार्य। उहाँ चाहिँ को हुनुहुन्छ? स्वयं भगवान सदाशिव र भगवान महाविष्णुको संयुक्त स्वरूप हुनुहुन्छ अद्वैत आचार्य। उहाँ आउनुहुन्छ यो संसारमा। यो संसारमा आएर उहाँले के गर्नुहुन्छ त? भगवानको प्राकट्यको लागि भूमिका निर्वाह गर्नुहुन्छ। भगवान त्यत्तिकै भगवान कृष्ण यो संसारमा जो पाए त्यसले आऊ आऊ भनेर आउनेवाला हुनुहुन्न। भगवान यो संसारमा कसले बोलायो भने आउनुहुन्छ? आफ्नो भक्तले बोलायो भने आउनुहुन्छ। भनेको भगवान आफ्नो भक्तलाई धेरै प्रेम गर्नुहुन्छ र भगवानका भक्तहरू भगवानको लागि को हुनुहुन्छ? प्रेमिकाहरू हुनुहुन्छ। र आफ्नो प्रेमिकाले बोलायो भने मात्रै भगवान आउनुहुन्छ। जो पाइ त्यसले बोलायो भने भगवान संसारमा आउनुहुन्न। त्यही भएर त्यसपछि अद्वैत आचार्य के गर्न थाल्नुहुन्छ त? भगवान गोविन्द नामको जप गर्न थाल्नुहुन्छ। र त्यतिखेर अब वातावरण त कस्तो थियो? मुसलमानहरूले त्यहाँ खासै केही पनि गर्न दिँदैन थिए, सेवा पूजाहरू खासै गर्न दिँदैन थिए। अनि उहाँले के गर्नुहुन्थ्यो त? तुलसी पत्रलाई शालिग्राम शिलामा राखेर गङ्गामा त्यसलाई अर्पण गर्नुहुन्थ्यो। त्यसरी उहाँको तुलसी महारानीलाई शालिग्रामलाई अर्पण गरेर त्यसरी सेवा गर्नुहुन्थ्यो। किन त मुसलमानहरूलाई थाहा थिएन कि शालिग्राम भनेको साक्षात् भगवान हुनुहुन्छ भन्ने उनीहरूलाई थाहा थिएन। उनीहरू सोच्थे कि शालिग्राम भनेको त एउटा शिला ढुङ्गा होला नि भनेर सोच्नुहुन्थ्यो। तुलसी महारानी भनेको सामान्य केही रुख बोट बिरुवा होला नि भनेर सोच्नुहुन्थ्यो। उहाँलाई थाहा थिएन तुलसी भनेको कृष्ण प्रियसी हुनुहुन्छ, भक्ति देवी हुनुहुन्छ भन्ने उहाँलाई थाहा थिएन। अनि शालिग्राम स्वयं भगवान श्रीकृष्ण हुनुहुन्छ भन्ने थाहा थिएन। अनि त्यसपछि त्यही भएर उहाँले के गर्न थाल्नुहुन्थ्यो, त्यसको गोविन्द नाम पुनश्चरण गर्दै, पुनश्चरण भनेको गोविन्द नामको 1 लाख चोटि नाम जप गर्यो भने त्यसलाई पुनश्चरण भनिन्छ। त्यो पुनश्चरण गर्दै अर्पण गर्दै त्यसलाई गङ्गामा उहाँले अर्पण गर्नुहुन्थ्यो। र बेला बेलामा उहाँ चाहिँ गङ्गा मातालाई गएर भन्नुहुन्थ्यो, हे अवतार लो प्रभु, अवतार लो। अद्वैत आचार्यले यसरी हुङ्कार गर्नुहुन्थ्यो, यसरी कराउनुहुन्थ्यो, चिच्याउनुहुन्थ्यो कि अवतार लो प्रभु, अवतार लो, अवतार लो प्रभु, अवतार लो, यहाँका जीवहरू दुःख पाइराखेका छन्, अवतार लिनुहोस्, अवतार लिनुहोस् भनेर अद्वैत आचार्यले प्रार्थना यसरी क्रन्दन गरिराख्नु भएको थियो। अनि त्यतिखेर अब रातभरि दिनभरि अद्वैत आचार्य चिच्याउनुहुन्थ्यो, कराउनुहुन्थ्यो। बताइएको छ कि उहाँ 40 वर्षसम्म उहाँ न त केही खानुभएको थियो, न त उहाँ सुत्नु भएको थियो। त्यसरी रात दिन चिच्याइ चिच्याइ कराउनुहुन्थ्यो कि अवतार लो, अवतार लो भनेर। अब एकचोटि त यस्तो भइसकेको छ, यस्तो भइसक्यो, उहाँ त कहिले त्यो गङ्गामा हाम फालिदिनुहुन्थ्यो कि यदि भगवान तपाईँले अवतार लिनुहुन्न भने म आफूले आफ्नो प्राण त्याग गरिदिन्छु, म गङ्गामा हाम फालिदिन्छु भनेर गङ्गामा हाम फाल्नुहुन्थ्यो। र गङ्गा माताले पनि उहाँलाई साइडमा किनारामा पुगाइदिनुहुन्थ्यो। कैयौँचोटि यस्तो हुन्थ्यो।
अनि एकचोटि त अब यस्तो अवस्था आइसक्छ कि अब उहाँ आफै पनि को हुनुहुन्छ, महाविष्णु हुनुहुन्छ। उहाँ आफै भन्नुहुन्छ यदि तपाईँ अवतार लिनुहुन्न भने म आफै युग धर्म आफै म स्थापना गर्छु, ती असुरहरूलाई म आफै तिनीहरूको संहार गर्छु भनेर सुदर्शन चक्र निकाल्न चाहनुहुन्छ। त्यसपछि अझ उहाँलाई त्यहाँ जानकारी दिइन्छ कि नै अब उनी छिट्टै आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, आफूलाई सम्हाल्नुहोस् भनेर। र उहाँसँग को हुनुहुन्थ्यो अर्को नामाचार्य श्री हरिदास ठाकुर पनि उहाँसँगै हुनुहुन्थ्यो। हरिदास ठाकुर स्वयं ब्रह्माजीको अवतार हुनुहुन्छ र उहाँ जस्ता ती भक्तहरू निरन्तर रूपमा भगवानको प्राकट्यको लागि के गर्न थाल्नुहुन्छ, विभिन्न प्रार्थनाहरू गर्न थाल्नुहुन्छ, विभिन्न त्यसको लागि भूमिका निर्वाह गर्न थाल्नुहुन्छ र चारैतिर विभिन्न भगवानका विभिन्न पार्षदहरू आउन थाल्नुहुन्छ। र गौराङ्ग महाप्रभु प्रकट हुनुभन्दा अगाडि 12 वर्ष अगाडि नित्यानन्द प्रभु पनि त्यहीँ प्रकट हुनुहुन्छ। प्रकट भइसकेपछि अब विभिन्न चारैतिर सबै भूमिका मिलिराखेको छ। र जुन नवद्वीपमा हामीहरूको जगन्नाथ मिश्र र शची माताको घरमा के भएको हुन्छ त भन्दाखेरि शची माताको ज्येष्ठ पुत्रको रूपमा जगन्नाथ मिश्र र शची माताको ज्येष्ठ सुपुत्रको रूपमा विश्वरूपको जन्म भएको हुन्छ। र विश्वरूप एकदमै विद्वान हुनुहुन्थ्यो र उहाँले चाहिँ यो अवस्थामा के गर्नुहुन्छ, सन्यास लिनुहुन्छ र सन्यास लिएर कहिल्यै पनि आफ्नो घरमा नफर्किने गरेर उहाँ जानुहुन्छ। अनि त्यसपछि अब केही पनि छैन। त्यसपछि उहाँको गर्भ बार बार के हुन्छ, गर्भ उहाँको खेर जान्छ। लगभग 8 चोटिसम्म शची माताको गर्भ खेर जान्छ भनेर बताएको छ। अब यसको कहानीहरू अब त्यो किन भयो त भन्ने कुराहरूको कहानीहरू छुट्टा छुट्टै छ, त्यसको पनि केही न केही उद्देश्य थियो, त्यही भएर त्यो भएको थियो, त्यसमा अहिले हामी जाँदैनौँ। त्यसपछि उहाँको आठौँ सन्तान, उहाँलाई एकदमै भित्रबाट शची माता हुन त शची माता जगन्नाथ कृष्ण भगवानको भक्त हुनुहुन्थ्यो, त्यही भएर भक्ति त निरन्तर रूपमा गरिराख्नु भएको थियो, तर पनि भित्रबाट शची माताको भित्रबाट अलिकति नराम्रो लागिराखेको थियो कि हामीहरूको पुत्र भएन, हामीहरूको पुत्र भएन, यस्तो एकदमै नराम्रो लागिराखेको थियो। अनि त्यसपछि शची माताको पिता हुनुहुन्थ्यो नीलाम्बर चक्रवर्ती ठाकुर, उहाँ चाहिँ ज्योतिष हुनुहुन्थ्यो। उहाँलाई हात देखाउनुहुन्छ कि अब के हुन्छ, हामीहरूको बार बार हामीहरूको यस्तो भइराखेको छ, हामीहरूको भाग्यमा कि पुत्र लाभ देखेकै छैन त भनेर उहाँलाई सोध्नुहुन्छ। अनि त्यसपछि नीलाम्बर चक्रवर्ती ठाकुरले उहाँको हात हेर्दाखेरि, उहाँ त यसरी हात हेर्दाखेरि जुन हातमा देख्नुहुन्छ यसरी उहाँलाई करेन्ट लागे जस्तो हुन्छ कि नीलाम्बर चक्रवर्ती ठाकुरलाई। के न के अब के हुनेवाला छ, एकदमै दिव्य बालकको यहाँबाट प्राकट्य हुनेवाला छ भनेर उहाँलाई हुन्छ। र एक दिनको समय हो, एक दिन के हुन्छ त भन्दाखेरि रात्रिको समयमा शची माता सुतिराख्नु भएको समयमा उहाँले के देख्नुहुन्छ त, उहाँले चाहिँ बाहिर जानुहुन्छ। बाहिर जाँदाखेरि जुन माथि उहाँ यात्रामा गइराख्नु भएको हुन्छ, नवद्वीपबाट पुरी यात्रा, धेरै भक्तहरू पुरी यात्रा गइराख्नुहुन्थ्यो। अनि अब उहाँ चाहिँ पुरी यात्रा जगन्नाथपुरी गइराख्नु भएको हुन्छ। अब जगन्नाथपुरीमा त्यहाँ चाहिँ विभिन्न अरुण कुण्ड, त्यहाँ विभिन्न गरुण तट, विभिन्न त्यस्ता त्यस्ता विभिन्न ठाउँहरू छन् जगन्नाथपुरीमा। त्यहाँ चाहिँ गरुणको यतापट्टिबाट भित्र गएर चाहिँ जगन्नाथ बलदेव सुभद्रा, जो हामीहरूको जगन्नाथ बलदेव सुभद्रामै हुनुहुन्छ, तिनीहरूको जुन जगन्नाथपुरीमा वास्तविक उहाँको मुख्य जुन धाम छ उहाँको, जुन चाहिँ जगन्नाथपुरीमा रहेको छ, त्यहाँ गएर शची माताले के गर्नुहुन्छ, दर्शन गरिराख्नु भएको हुन्छ। अनि शची माताले दर्शन गर्दा गर्दै सुन्दर हामीहरूको जगन्नाथ भगवानका सुन्दर जगन्नाथ भगवानको त्यो सुन्दर विग्रहको दर्शन गर्दै हुनुहुन्छ। उहाँले कल्पना गरिराख्नु भएको थियो कि कति उहाँका यति उहाँले यस्ता कमल नयन, यस्ता कमल लोचन नेत्रले आफ्ना भक्तहरूमाथि कति कृपा कटाक्ष, आफ्ना ती नेत्रहरूद्वारा भक्तहरूमाथि कति कृपा गर्नुहुन्छ जगन्नाथ भगवानले भनेर उहाँको महिमाको बारेमा श्रवण त्यो याद स्मरण गर्दै हुन्थ्यो। त्यो स्मरण गर्दा गर्दै के हुन्छ त, त्यो जगन्नाथ भगवान त के हुनुहुन्छ, एउटा सानो बालक जस्तो बनिदिनुहुन्छ र बालक जस्तो बनेर हामीहरूको शची माताको काखमा आउनुहुन्छ हामीहरूको जगन्नाथ भगवान। त्यसपछि काखमा आएर एकछिनपछि उहाँको पेटभित्र गएको जस्तो अनुभव हुन्छ। त्यसपछि उहाँलाई झलक्क निद्रा खुल्छ। अनि निद्रा खुलिसकेपछि अब त्यसपछि दोस्रो दिन उहाँले थाहा पाउनुहुन्छ र म त अब गर्भवती भएछु भनेर शची माताले थाहा पाउनुहुन्छ। अनि थाहा पाइसकेपछि उहाँ एकदमै खुसी हुनुहुन्छ। र त्यसपछि केही समय अगाडि बढ्छ। समय अगाडि बढिसकेपछि त्यहाँ विभिन्न प्रकारको के हुन थाल्छ, विभिन्न प्रकारका त्यहाँ विभिन्न के हुन थाल्छन्, राम्रा राम्रा शुभ सङ्केतहरू देखिन थाल्छन्। र अरू पनि अरू अरू सामान्य संसारमा कोही गर्भवती भयो भने उनीहरूलाई निद्रा लाग्ने, अलिकति थकान लाग्ने, गाह्रो हुने, बिरामी पर्ने, यो त्यो हुन्छ। तर उहाँलाई चाहिँ के भइरहेछ, झन्झन उहाँको शरीरमा तेज बढिराखेको छ, उहाँको मुखको सुन्दरता पहिलाको भन्दा अझै त्यो उज्ज्वलता अझ बढिराखेको छ, अझ चमक बढिराखेको छ।
उहाँमा चाहिँ त्यो एकदमै त्यो उत्साह, त्यो एकदमै राम्रो अझ बढिराखेको छ, अझ बढिराखेको छ, सदैव आनन्दित भइराख्नु भएको छ हामीहरूको शची माता। र केही समयपछि एक दिन के हुन्छ, सपनामा उहाँले के देख्नुहुन्छ त, एउटा सानो बालक उहाँसँग खेलिराखेको, त्यो बालक यता आएको उता आएको आफ्नो काखमा उहाँले स्तनपान गराइराख्नु भएको छ। स्तनपान गराउँदा गराउँदै हामीहरूको जगन्नाथ स्तनपान गर्न छोडेर जगन्नाथ मिश्रको काखमा जानुहुन्छ र जगन्नाथ मिश्रले खेलाउँदा खेलाउँदा यसरी उहाँलाई माथि फाल्नुहुन्छ, यसरी समात्नुहुन्छ। त्यो माथि फाल्दा फाल्दा त उहाँले त्यो सूर्य, जुन सूर्य हुनुहुन्छ, चन्द्र हुनुहुन्छ, उहाँहरू नै के गर्ने राख्नु भएको छ, त्यो बालकलाई प्रणाम गरिराख्नु भएको त्यस्तो सपना देख्नुहुन्छ। अनि त्यसपछि अब यो कुरा त कसलाई सुनाउनु पर्यो, अब यो कुरा त मैले जगन्नाथ मिश्रलाई सुनाउनु पर्यो भनेर उहाँले सोच्नुहुन्छ। हाम्रो शची माताले सोच्नुहुन्छ। अनि शची माता जानुहुन्छ जगन्नाथ मिश्रलाई गएर भन्नुहुन्छ, तपाईँले आज म एउटा कुरा सुनाउँछु भनेर भन्नुहुन्छ। अनि जगन्नाथ मिश्रले भन्नुहुन्छ, भन भन तिमी अब जो पनि गर्भवती हुनुहुन्छ उहाँको श्रीमानको कर्तव्य हुन्छ कि श्रीमतीका जे पनि त्यति बेला जे पनि इच्छा आकांक्षाहरू छन्, जे पनि उहाँका जे पनि मनमा लाग्ने इच्छाहरू छन् त्यसलाई पुरा गरिदिनुपर्छ एउटा श्रीमानले, त्यो एउटा कर्तव्य नै हुन्छ। अब जगन्नाथ मिश्रले सोध्नुहुन्छ, देवी केही तिमीले इच्छा गर्छ, केही राम्रो राम्रो खाने तिमीलाई इच्छा भइराखेको छ, केही राम्रो कहीँ घुम्ने, कहीँ केही राम्रो लगाउने तिमीलाई इच्छा भइराखेको छ, केही गर्ने इच्छा भइराखेको छ, केही हेर्ने इच्छा भइराखेको छ, म त्यो तिम्रो इच्छा पुरा गरिदिन्छु भन भनेर भन्नुहुन्छ। अनि शची माताले भन्नुहुन्छ, त्यो इच्छाको कुरै नगर्नुहोस् भनेर भन्नुहुन्छ। स्वामी यहाँ मलाई त के के भइरहेछ, के के भइरहेछ प्रभु, त्यसको मसँग त कुरै नगर्नुहोस् भनेर उहाँले भन्नुहुन्छ। के के भइरहेछ भन न भन भनेर भन्नुहुन्छ। त्यसपछि उहाँले भन्नुहुन्छ कि जब म बिहान उ गर्छु, यो आफ्नो आँगन बढार्छु, त्यो बढार्दाखेरि सानो बालकको जस्तो चिन्ह भएको त्यस्ता चिन्हहरू, बालक हिँडे जस्ता उहाँका खुट्टाका त्यस्ता छाप भएको चिन्हहरू त्यो बढार्दाखेरि देखिन्छन्। त्यो खुट्टाका छापहरूमा विभिन्न श्रीवत्स अनि यो शङ्ख ध्वजा यस्ता यस्ता चिन्हहरू त्यहाँ त्यो छापहरूमा देखिन्छन्। अनि त्यहाँ विभिन्न यस्ता यस्ता जुन पुष्पहरू हामीहरूको संसारमा छँदै छैनन् त्यस्ता पुष्पहरू त्यहाँ देखिन्छ। त्यहाँ ती पुष्पहरूबाट यस्तो सुगन्ध आउँछ, यस्तो सुगन्ध आउँछ कि त्यस्तो सुगन्धित पुष्पहरू यो संसारमा कतै पनि छँदै छैनन् भनेर यस्ता यस्ता विभिन्न कुराहरू उहाँले बताउनुहुन्छ। अनि त्यसपछि जगन्नाथ मिश्रले अझ भन्नुहुन्छ, अझ भन न, अझ भन, अरू के के हुन्छ तिमीलाई भन भन भनेर जगन्नाथ मिश्रले भन्नुहुन्छ। अनि हामीहरूको शची माताले उहाँलाई अझै भन्नुहुन्छ कि के भन्नु के भन्नु कुराहरू यस्तो हुन्छ यस्तो हुन्छ, कतिखेर म देखिराखेको हुन्छु कि म आफै यहाँ कोही पनि त्यस्तो छैन, तर पनि म जब के गर्न जान्छु, अब पानी लिनको लागि गङ्गामा जानुपर्थ्यो एउटा घडा लगेर, अनि पानी लिन जाँदाखेरि अब बिहान स्नान गरेपछि गङ्गामा स्नान गरिसकेपछि सूर्यलाई अर्घ दिने जुन हामीको वैदिक चलन छ, उहाँले अर्घ दिँदाखेरि म सूर्य नारायणलाई अर्घ चढाउँछु। अब सूर्य भगवान नारायण भगवान हुन्छ, मैले उहाँलाई प्रणाम गर्नुपर्ने, सूर्य नारायणले के गरिराख्नु भएको छ, मलाई प्रणाम गरिराख्नु भएको छ, म त यो के भइरहेछ, यो के अनर्थ भइरहेछ, म त यो के यस्तो किन भइरहेछ, म त बुझ्नै सकिराखेको छैन भनेर उहाँले भन्नुहुन्छ। उहाँले भन्नुहुन्छ कि अब जब म त्यो पानीको घडा ल्याएर अगाडि आउँछु, मेरो त वरिपरि विभिन्न छुन छुन धुन धुन गरेका यस्ता विभिन्न त्यस्ता आवाजहरू सुनिराखेको हुन्छु, कतै कतै विभिन्न त्यस्ता बाँसुरीहरू गन्धर्वहरूले विभिन्न त्यो सुन्दर स्वरमा त्यो गायन गरेका त्यस्ता आवाजहरू सुनिराखेकी हुन्छु। यो के भइरहेछ प्रभु, मलाई के भइरहेछ, म त के बुझ्न सकिरहेको छैन भनेर भन्नुहुन्छ। अनि त्यसपछि कतिखेर पुरै त्यो चारैतिर त्यो माहौल त्यस्तो बनिराखेको थियो। अनि त्यसपछि जगन्नाथ मिश्रलाई भन्नुहुन्छ, तपाईँलाई आजभोलि कस्तो भइरहेछ भनेर भन्नुहुन्छ। जगन्नाथ मिश्र भन्नुहुन्छ, मेरो पनि हालत त्यस्तै छ देवी, मेरो पनि के सुनाऊ के सुनाऊ, एउटा कुरा गर्छु भनेर एउटा ठाउँमा जान्छु, त्यो कुरा बिर्सेर दायाँ जानुपर्छ भने बायाँतिर गइराखेको हुन्छु, पूर्वतिर जानु छ भने पश्चिमतिर गइराखेको हुन्छु। म पनि के कस्तो हो के कस्तो हो सब कुरा बिर्सिराखेको छु, के न हो किन त्यो कामै नभएर पनि भित्रबाट दिव्यताको आनन्दको अनुभूति भइरहेको छ, यो के भइरहेछ भनेर उहाँले पनि भन्नुहुन्छ। यस्तो पुरै त्यस्तो माहौल बनिराखेको थियो। अब त्यसपछि हामीहरूको जगन्नाथ मिश्रले उहाँलाई भन्नुहुन्छ कि शची मातालाई भन्नुहुन्छ, देवी जे जस्तो भयो भने पनि तिम्रो के गर्ने इच्छा छ, के गर्ने इच्छा छ भनेर सोध्नुहुन्छ। तिम्रो के इच्छा छ भने भन भनेर भन्नुहुन्छ। तब शची माताले भन्नुहुन्छ, खै किन हो किन मलाई थाहा छैन, मलाई त्यस्तो इच्छा लागिराखेको छ कि हामीहरूको घरमा जति बेला पनि कीर्तन भइराखेको भए, हरिनाम भइराखेको भए मलाई झन् आनन्दित हुने थियो भनेर त्यस्तो भए हुन्थ्यो भन्ने मलाई भित्रबाट इच्छा भइरहेछ भनेर भन्नुहुन्छ। अब जगन्नाथ मिश्रले पनि जो जो त्यहाँ गाउँमा कीर्तन गर्ने जो पनि कीर्तनियाहरू हुनुहुन्थ्यो ती कीर्तनियाहरूलाई त्यहाँ बोलाउनुहुन्छ, आफ्नो आँगनमा बोलाउनुहुन्छ, 24 आवर्स कीर्तन स्टार्ट गर्नुहुन्छ। गौराङ्ग महाप्रभु आउनुभन्दा अगाडि नै उहाँले के गरिसक्नु भएको छ त, त्यो ठाउँमा पूर्ण रूपले हरिनाम सङ्कीर्तन गर्नको लागि त्यहाँ स्टार्ट गरिसक्नु भएको छ। अनि त्यो पेटमा को हुनुहुन्छ, अब अनि त्यसपछि सोध्नुहुन्छ जगन्नाथ मिश्र, तिमीलाई के यो गर्भवती भएको समयमा केही मिठो मिठो खाने इच्छा हुन्छ, तिमीलाई के मिठो खाने इच्छा छ भनेर सोध्नुहुन्छ। तब शची माताले भन्नुहुन्छ कि मलाई त केही खाने इच्छा छैन प्रभु, केही खाने इच्छा छैन, मलाई त केही त्यो खाने मनै लाग्दैन, तर पनि मलाई के भइरहेछ, यस्तो यस्तो आनन्द भइरहेछ, यस्तो आनन्द भइरहेछ कि त्यसको कुरै नगरौँ भनेर भन्नुहुन्छ। किन त उहाँको गर्भमा को हुनुहुन्छ? विश्वम्भर हुनुहुन्छ। विश्वम्भर भनेको त सारा विश्वलाई पालन पोषण गर्ने विश्वम्भर उहाँको गर्भमा हुनुहुन्छ। अनि त्यसपछि यस्तो दिव्यताको अनुभव भइरहेको छ र अब 24 घन्टा केही भइरहेछ, आयोगमा कीर्तन भइरहेको छ। अब बेलुका सुत्ने बेला अब रेस्ट पनि गर्नु पर्यो, सुत्नु नै पर्यो नि। अब तर पनि सुत्ने बेलामा पनि शची माता यसरी बसिराख्नु भएको छ, तर निदाइराख्नु भएको छैन। उता जगन्नाथ मिश्रले भन्नुहुन्छ सुत्ने बेला हो, विश्राम गर्ने बेला हो, देवी विश्राम गर न, विश्राम गर भनेर भन्नुहुन्छ। म त विश्राम गर्थेँ प्रभु, यहाँ मेरो पेटभित्र जो छ उसले मलाई सुत्न दिनु पर्यो नि, त्यहाँ उसले त मलाई सुत्नै दिइरहेको छैन, ऊ सुतिरहेको छ पेटभित्र भनेर भन्नुहुन्छ। त्यो पूर्ण रूपले पुरै के भइरहेछ, चौतर्फी पूर्ण रूपले त्यो माहौल बनिराखेको छ। अब यसरी नै समय पुरै चारैतिर सबै गाउँलेहरू सबैजना आउँछन्। अब शची मातालाई, जगन्नाथ मिश्रलाई सबैजनाले चाहनुहुन्थ्यो कि उहाँको सन्तान भइदियोस् भन्ने चाहनुहुन्थ्यो। किन त उहाँको 8वटा सन्तानहरू पहिला गर्भ खेर गइसकेको थियो। पहिलो सन्तान विश्वरूप सन्यास लिइसक्नु भएको थियो। अब त्यसपछि उहाँले चाहनुहुन्थ्यो कि जे भए पनि उहाँको सन्तान भइदिए हुन्थ्यो भन्ने सबैजनाले चाहिराख्नु भएको थियो। अनि त्यसपछि सबै आएर उहाँलाई बधाई दिनुहुन्छ। एउटा गोद भराई भनेर त्यो गर्भवती भइसकेपछि गोद भराई भन्ने एउटा उत्सव पनि मनाइन्छ भारततिर, नेपालमा त सायद बनाइन्छ बनाइन्छ थाहा भएन, त्यो उत्सव मनाइन्छ अरे। अनि त्यहाँ सबै आएर उहाँलाई विभिन्न उपहारहरू दिइराख्नु भएको छ, उहाँलाई बधाई दिइराख्नु भएको छ। र शची माताको त्यो उज्जवल तेज जुन पहिलाभन्दा अझै बढिराखेको छ, अझै बढिराखेको छ, त्यो देखेर सबै अझै आश्चर्यचकित भइराखेका छन्। अब उहाँ गर्भवती भएको 9 महिना बित्छ, सन्तान जन्मिँदैन। 10 महिना हुन्छ, 11 महिना हुन्छ, 12 महिना हुन्छ, जन्मिँदै जन्मिँदैन। त्यसपछि सबजना आश्चर्यचकित गर्छन्, अब त के भयो के भयो भनेर सबैजना डराउन थाल्छन्। त्यसपछि अब के गर्नु पर्यो भनेर, अब के गर्नु पर्यो भनेर अब उहाँ शची माताको पिता हुनुहुन्थ्यो, को हुनुहुन्थ्यो उहाँको पिता? को हुनुहुन्थ्यो? नीलाम्बर चक्रवर्ती ठाकुर हुनुहुन्थ्यो। अनि त्यसपछि उहाँलाई बोलाउनुहुन्छ, उहाँ ज्योतिष हुनुहुन्थ्यो। अनि उहाँलाई हात देखाउनलाई भन्नुहुन्छ। पहिला नै त्यो हात हेर्दाखेरि उहाँलाई करेन्ट लागिसकेको छ। अब हात हेर्नुहुन्छ, अब हात हेर्दाखेरि त उहाँ यस्तो झुम्म हुनुहुन्छ, सब कुरा बिर्सिनुहुन्छ। अब के हो कस्तो, सब कुरा बिर्सिनुहुन्छ। जब पहिला पनि जब हामीहरूको कौशल्या माताको हात हेर्नुहुन्छ, कसले? हामीहरूको विश्वामित्र मुनिले हेर्नुहुन्छ। विश्वामित्रले हेर्दाखेरि उहाँ पनि अक्क न बक्क हुनुहुन्छ, सब कुरा बिर्सिनुहुन्छ। केही कुरा त्यस्तो एकदमै खतरा कुरा देख्यो भने हुन्छ नि कहिलेकाहीँ हामीहरूलाई पनि अब के हो कस्तो के यादै आउँदैन। अनि नीलाम्बर चक्रवर्ती ठाकुरले उहाँको हात हेर्नुहुन्छ, उहाँ त सब कुरा बिर्सिनुहुन्छ। त्यसपछि एकछिनपछि उहाँको आँखाबाट आँसु आउन थाल्छ, नीलाम्बर चक्रवर्ती ठाकुरको आँखाबाट आँसु आउन थाल्छ। र त्यसपछि उहाँले भन्छन्, हे शची देवी, हे शची, मलाई आज तिमीप्रति गर्व छ। जब तिम्रो जन्म भएको थियो, हाम्रो घरमा तिम्रो जन्म भएको थियो, तब विभिन्न गाउँलेहरूले, छिमेकीहरूले के गरेका थिए, हामीहरूको तिम्रो हाम्रो कुरा काटेका थिए। यसको छोरी मात्रै भयो हेर त, यसको छोरा नै भएन भनेर कुरा काटेका थिए। यसको अब कसले उद्धार गर्ला, यसका पितृहरूको कसले उद्धार गर्ला, यसलाई कसले उ गर्ला, यो गर्ला भनेर कुरा काटेका थिए। आज मलाई गर्व छ, तिमीले त हाम्रो पितृको मात्रै होइन, हाम्रो त 21 कुल होइन, 2100 हाम्रा अनन्त ती पितृहरूको अब आउनेहरूको पनि तिमीले त सबैको कुलहरूको बेडा पार गरेकी छौ। तिमीप्रति गर्व छ आज मेरी छोरी हुनुमा तिमीप्रति गर्व छ। आज तिम्रो गर्भमा यस्तो दिव्य बालक मात्रै होइन, तिम्रो गर्भमा को हुनुहुन्छ, साक्षात नारायण हुनुहुन्छ भनेर उहाँले बताउनुहुन्छ। त्यसपछि उहाँले बताउनुहुन्छ, अब चिन्ता गर्नुपर्ने केही आवश्यकता छैन, रमाइलो गर्नुहोस्, कीर्तन गर्नुहोस्, नाच्नुहोस्, गाउनुहोस् भनेर उहाँले भन्नुहुन्छ। 13औं महिनामा यसको जन्म हुन्छ भनेर नीलाम्बर चक्रवर्ती ठाकुरले हामीहरूको शची माता जगन्नाथ मिश्रलाई बताउनुहुन्छ। अब चौतर्फी के भइराखेको छ, चारैतिर त्यो हरिनाममय वातावरण भइराखेको छ। अब त्यहाँ सबैजना जो पनि अलिकति हिन्दूहरू थिए, उहाँले भगवान नामको जप गरिराख्नु भएको छ, हरिनाम गरिराख्नु भएको छ। जति पनि मुसलमानहरू थिए तिनीहरू पनि के गरिराखेका थिए त, तिनीहरू पनि ती हिन्दूहरूलाई जिस्काएर त्यो खिसी गरेर गर्दै थिए, हराम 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 भनेर उनीहरूले पनि भनिराखेका थिए। उनीहरूले पनि जुन रूपमा भयो भने पनि उहाँहरूले पनि राम राम भगवानको नाम नै लिइराख्नु भएको थियो। यो हराम यो भनेको एउटा चाहिँ नाम भाषका माध्यमबाट भगवानकै नाम लिइराखेको छ कि। एउटा हामीहरूको एउटा पुराणमा एउटा कथा आउँछ जहाँ चाहिँ के हुन्छ त भन्दाखेरि एकजना चाहिँ के गरिराख्नु भएको रहेछ त भन्दाखेरि एकजना जङ्गलमा गएर शौचक्रिया गरिराख्नु भएको रहेछ यसरी जङ्गलमा। अनि पछाडिबाट एउटा बङ्गुर आएछ, जङ्गली बङ्गुर आएछ, उसले चाहिँ बङ्गुरले पछाडिबाट उहाँलाई हातले हानिदिनु भएछ।
अनि हानिदिँदाखेरि त उहाँ हराम हराम के भयो भनेर हराम हराम भनेर उहाँ चाहिँ त्यहाँबाट यसरी दौड्दै उ गर्नु थाल्नुभएछ। यतापट्टि भिड रहेछ, भिडबाट लड्नु भएछ, लडेर उहाँको मृत्यु भएछ। त्यहाँबाट मृत्यु भएछ, उहाँ त स्वर्ग पुग्नु भएछ कि स्वर्ग पुग्नु भएछ। अनि स्वर्गमा त्यो व्यक्ति पुगेपछि स्वर्गका अरू देवताहरूले इन्द्रदेवलाई गाली गर्न थाले, ए इन्द्र तिमीलाई यहाँ म्यानेजमेन्ट गर्न आउँदैन, यो कस्तो व्यक्तिलाई यहाँ स्वर्ग ल्याएर आयो, के गरिरहेको छ यसले भनेर सोध्नु भएछ। यसले हेर त, यसले त्यहाँ के गर्दाखेरि यो यसको मृत्यु भएको छ, यो कसरी स्वर्ग आयो भनेर भन्नुहुन्छ। अनि इन्द्रदेवले भन्नुहुन्छ म के गर्नु यहाँ, के गरेको छ उसले, उसले हराम हराम भनेको, उसले भगवान्को नाम लिएको छ भनेर भन्नुहुन्छ। भगवान्को नाम लिएको छ, उसले त त्यसलाई गाली गरे हराम भने हो भनेर भन्नुहुन्छ। होइन, हराम भन्यो भने पनि त्यहाँ राम आयो नि, भगवान्को नाम आयो, त्यसको माध्यमबाट उसको उद्धार भएर यहाँ पुग्यो भनेर भन्नुहुन्छ। भनेको भगवान्को नाम जसरी पनि जसरी होस्, मन परेर होस् नपरेर होस्, जसरी भए पनि चारैतिर भगवान नाम चलिराखेको छ। र अब समय आउँछ त्यही 1486 फेब्रुअरी 26, 23 फागुन पूर्णिमाको दिन हुन्छ। त्यो दिन तीनवटा ग्रहणहरू लागेको हुन्छ। के के ग्रहण? एउटा चाहिँ अब जन्मग्रहण हुनेवाला छ, अर्को नामग्रहण भइराखेको छ, र अर्को अब त्यो दिन ठ्याक्कै एउटा के सबैतिर नदीहरू जो नदी नालाहरू थिए तिनीहरूको पनि बगाई एकदम कलकल सबै शान्त रूपले नदी नालाहरू बग्न थालेका थिए। जति पनि वृक्षहरू थिए वृक्षहरूमा पनि एक प्रकारको आनन्दता आयो, प्रकृति नै सौन्दर्य भइसकेको थियो। हावा पनि एकदमै मधुर गतिमा हावा पनि बग्न थालेको थियो। यो चारैतिर यस्तो सौन्दर्य, त्यस्तो दिव्यताको वातावरण प्रदर्शित भइराखेको थियो कि अब त यो संसारमा के हुनेवाला छ, कस्तो हुनेवाला छ भनेर चारैतिर यो पृथ्वी माता पनि प्रसन्न भएर जुन यो पृथ्वी माताबाट यो माटोबाट यति सुगन्ध, त्यो सुगन्ध आउँछ नि, त्यो पृथ्वी माताले पनि त्यस्तो सुगन्ध दिइराखेको थियो। जस्तो हामीहरूको पहाडतिर माटोले लिपपोत गरिसकेपछि त्यो एक प्रकारको त्यो सुगन्धको अनुभूति हुन्छ नि। अब आजभोलि काहीँ सिमेन्टका घरहरूमा त्यो जसले सिमेन्टकै घरमा हुर्किनु भयो उहाँहरूले त्यो अनुभव गर्न पाउनुहुन्न। जो माटोको घरमा हुर्किनु भएको छ उहाँले त्यो माटो लिपिसकेपछि त्यो माटोबाट पनि एक प्रकारको सुगन्धको अनुभव हुन्छ, त्यो खतरा सुगन्ध आउँछ। हो त्यो पृथ्वी माताले पनि सुगन्ध दिइराख्नु भएको छ। चारैतिर एकदमै एकदमै के भइरहेको राखेको छ, एकदमै त्यो दिव्यताको अनुभव भइराखेको छ, सौन्दर्य त्यो भइराखेको छ। तर त्यही समयमा एउटा चाहिँ के घट्छ त, एउटा घटना घट्छ कि त्यहाँ के घट्छ, त्यो दिन चन्द्रग्रहण लाग्छ। अब उसरी के मानिन्छ त, चन्द्रग्रहण लाग्नुलाई अलिकति अपवित्र मानिन्छ नि। त्यसपछि अलिअलि सोच्न थाल्छन् कि यो के अपवित्र भयो भनेर सोच्न थाल्छन्। अनि त्यसपछि अपवित्र भयो भनेर सोच्न थाल्छन्। तर हामीहरूको आचार्यहरूले बताउनुहुन्छ अब त्यहाँ को आउनेवाला हुनुहुन्छ, गौरचन्द्र आउनेवाला हुनुहुन्छ। गौरचन्द्र आउनेवाला हुनुहुन्छ भने यो चन्द्रको के काम भनेर त्यहाँ के हुन्छ, हामीहरूको श्रील कृष्णदास कविराज गोस्वामीले चैतन्य चरितामृतलाई के भन्नुहुन्छ भने अकलङ्क गौरचन्द्र दिले दर्शन सकलङ्क चन्द्र आर कौन प्रयोजन एत जाति राहु कैल चन्द्रग्रहण। के भन्नुहुन्छ र, अकलङ्क गौरचन्द्र दिले दर्शन, जसको कुनै कलङ्क नै छैन त्यस्ता गौरचन्द्र आइराख्नु, उहाँले दर्शन दिइराख्नु भएको छ भने सकलङ्क चन्द्र आएर कौन प्रयोजन। यो सकलङ्क भनेको चन्द्रमा केही न केही अलिकति दाग हुन्छ नि, यो दाग भएको चन्द्रको कौन प्रयोजन, यसको उद्देश्य के छ भनेर के गर्नुभयो त, यता जाने राहु, राहुले त्यो जाने यो चन्द्रको के गर्यो भनेर राहु त्यहाँ गएर राहुले के गरिदियो, राहुले चन्द्रग्रहण गरिदियो। राहुले चाहिँ त्यहाँ सेवा, आफ्नो सेवा गर्यो। भनेको कहिलेकाहीँ ठुलो व्यक्ति आउँदैछ भने यहाँको जस्तो के गर्छन्, उहाँ भिआइपी आउँदै हुनुहुन्छ भनेर यहाँको कोही अलिक ठुलै छ भने पनि उसलाई साइड हट्नुहोस्, साइड हट्नुहोस् भनेर उहाँको लागि बाटो बनाइन्छ नि। अब गौरचन्द्र आउँदै हुनुहुन्छ भने अब यो चन्द्रलाई के गर्नुभयो, राहुले च्याप्पै छोपिदिनु भयो। अब चारैतिर अब चन्द्रग्रहण लागेको समय विभिन्न पूजापाठहरू त गरिँदैन, तर त्यो समयमा चाहिँ जतिभन्दा बढीभन्दा बढी भगवान नामको जप गरिन्छ। गङ्गा नजिक छ भने गङ्गामा स्नान गरिन्छ, सबैजना एक ठाउँमा जम्मा भएर भगवान नाम गर्छन्, जप गर्छन्, कीर्तन गर्छन्। त्यसै प्रकारले नवद्वीपमा पनि के भएका थिए त, सबै जति पनि नवद्वीपवासीहरू हुनुहुन्थ्यो सबैजना गङ्गामा स्नान गर्नको लागि सब जम्मा भएका थिए। सबैजनाले गौराङ्ग गौराङ्ग हरिबोल हरिबोल यस्ता हरे कृष्ण महामन्त्र यस्ता हरिनामको पुरै गुन्जायमान भइरहेको थियो। अनि मुसद्दी जो पनि म्लेच्छहरू थिए त्यहाँका, ती म्लेच्छहरूले पनि के गर्दै थिए त, ती म्लेच्छहरूले पनि हराम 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 हेर त हराम हराम भनेर उनीहरूले पनि त्यही भगवानको नाम लिइराखेका थिए। र यता जो पनि हिन्दूहरू हुनुहुन्थ्यो उहाँले त भगवानको नाम लिइराखेका नै थिए। त्यही क्रममा कुन दिन आउँछ त, फाल्गुन महिनाको फाल्गुन पूर्णिमाको दिन हुन्छ, बेलुकाको ठिक 6:30 बजे जो यो साक्षात परब्रह्म परम सारा संसारको अनन्त ब्रह्माण्डका मालिक परम परमेश्वर कलि पावन अवतार श्री गौराङ्ग महाप्रभु शची माताको गर्भबाट उहाँको यो पृथ्वीमा दिव्य प्राकट्य फाल्गुन पूर्णिमाको दिन बेलुकाको 6:30 बजे हुन्छ। हरि बोल! हरि बोल! गौरचन्द्र भगवान की जय! गौराङ्ग गौराङ्ग गौराङ्ग। जब गौराङ्ग महाप्रभुको प्राकट्य हुन्छ त्यो फाल्गुन पूर्णिमा बेलुका 7:30 6:30 बजेको समयमा, तब चाहिँ चारैतिर पुरै हरिनामै हरिनाम भइराखेको थियो। ए हरिनामै हरिनामको पुरै चारैतिर त्यो उत्साह थियो, चाहे हिन्दू हुन् चाहे मलेच्छहरू हुन्, सबजनाले हरिनाम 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 लिइराखेका थिए। उता यो हुँदाहुँदै यति हुँदाहुँदै उता जो अद्वैत आचार्य हुनुहुन्थ्यो नि, अद्वैत आचार्यको त्यो क्रन्दन चलिराखेको नै थियो। उहाँले तुलसी पत्रलाई शालिग्राममा अर्पण गर्ने र उहाँलाई गङ्गामा प्रवाहित गर्ने निरन्तर चलिराखेको थियो। र अब उहाँले त्यो समय आएको थियो कि अब गौराङ्ग महाप्रभु तपाईँ प्रकट नहुने भए म आफै म युग धर्म स्थापना गर्छु भनेर त्यही भन्ने समय आएको थियो। अब उहाँ के गर्नुहुन्छ र त्यो दिन अर्पण गर्नुहुन्छ। त्यो दिन अर्पण गर्दाखेरि त अब म पनि अब आफै पनि हाम फालेर त्यो तुलसी शालिग्रामसँग आफू पनि बग्न थाल्नुहुन्छ। यदि तपाईँ प्रकट हुनुभयो भने मलाई सङ्केत दिनुहोस् भनेर भन्नुहुन्छ। अब त्यही क्रममा अब उता शची माता के गर्नुहुन्छ त, शची माता पनि स्नान, त्यो चन्द्रग्रहण लागेको बेला स्नान गरिराख्नु भएको हुन्थ्यो। अब माताहरूको घाट छुट्टै हुन्थ्यो, प्रभुजीहरूको घाट छुट्टै हुन्थ्यो स्नान गर्नको लागि। अब अद्वैत आचार्य त बगाउँदै बगाउँदै गङ्गा माताले कहाँ पुगाउँछ, शची माताको स्नान गर्ने ठाउँमा पुगाउँछ। अनि शची माताको सिधै अब अद्वैत आचार्य त सिधै शची माताको चरणलाई समात्नुहुन्छ, उहाँ त्यहाँ स्नान गरिराख्नु भएको छ। त्यसपछि शची माता त अनर्थ हो, अनर्थ भयो, अनर्थ भयो भनेर माथि उठ्नुहुन्छ। त्यहाँदेखि अद्वैत आचार्यले त्यहाँ पुरै उहाँलाई प्रणाम गर्नुहुन्छ, यो के गरेको मलाई स्नान गर्दै हुनुहुन्थ्यो। पुरै उहाँ चाहिँ आत्तालिनुहुन्छ, के भयो के भयो, मलाई बचाऊ बचाऊ भन्नुहुन्छ। उता पछाडि पछाडि नामाचार्य हरिदास ठाकुर लागिराख्नु भएको हुन्छ। नामाचार्य हरिदास ठाकुरले उहाँलाई श्री राधा जगन्नाथ बलदेव सुभद्रा श्री गौर की जय, श्री प्रभुपाद की जय। त्यहाँदेखि नामाचार्य हरिदास ठाकुरले भन्नुहुन्छ, आज उहाँको वर्षौँको पछिको जुन वर्षौँसम्मको उहाँको क्रन्दन थियो, उहाँको आँसु थियो, उहाँको विरह थियो, आज उहाँको त्यो विरह, उहाँको त्यो आँसु आज त्यो पुरा हुँदैछ, छोडिदिनुहोस् उहाँलाई भनेर उहाँलाई एकैछिन रुन दिनुहुन्छ। त्यसपछि उता के हुन्छ त, शची माता दौडेर दौडेर त्यस्तै छिटो छिटो गएर घरमा पुग्नुहुन्छ। अनि जगन्नाथ मिश्रलाई भन्नुहुन्छ, यसरी यसरी अद्वैत आचार्य महान भक्त हुनुहुन्छ, उहाँको चारैतिर उहाँको चर्चा थियो नै। त्यसपछि उहाँले भन्नुहुन्छ कि के भन्नुहुन्छ त, यसरी यसरी त्यो अद्वैत आचार्यले आज मेरो चरण छोयो, अपराध भयो भनेर भन्नुहुन्छ। अनि त्यसपछि वैष्णव अपराध त भएन कि भनेर भन्नुहुन्छ। पछि अरूले बताउनुहुन्छ कि अब केही चिन्ता गर्नु पर्दैन, केही न केही यहाँ विशेष नै छ भनेर भन्नुहुन्छ। अनि त्यसपछि यसरी अब गौराङ्ग महाप्रभुको प्राकट्य हुन्छ। अब गौराङ्ग महाप्रभुको प्राकट्य सँगै विभिन्न लीलाहरू, उहाँले कसरी पहिलो बामे सार्नुहुन्छ, उहाँले कसरी पहिलो बोली तोते बोली बोल्नुहुन्छ, कसरी उहाँले पहिलोचोटि उहाँको शब्द के थियो पहिलोचोटि बोल्दाखेरि भन्दाखेरि उहाँ के गर्नुहुन्थ्यो भन्दाखेरि रुनुहुन्थ्यो कि जतिखेर नि। अनि के गर्यो केही गर्यो भने पनि उहाँलाई स्तनपान गराउनुहुन्छ, रोकिनुहुन्न, केही गर्नुहुन्छ के गर्नुहुन्छ, केही गरेर पनि हुन्न। एकचोटि एउटा छिमेकी आउँछ, छिमेकी आएर हरि बोल हरि बोल भन्ने त्यो भन्दाखेरि ठ्याक्कै त्यति एकदमै चिच्याइ गइरहेको ठ्याक्कै रोकिनुहुन्छ। त्यसपछि सबैजनाले थाहा पाउनुहुन्छ कि उहाँले रोयो भने के गर्नुपर्ने रहेछ त, हरि बोल हरि बोल हरि कीर्तन हरिनाम कीर्तन गर्नुपर्ने रहेछ भनेर बुझ्नुहुन्छ। त्यसपछि उहाँको जतिखेर पनि हरिनामको कीर्तन भइराखेको हुन्छ, कीर्तन भइराखेको हुन्छ। अनि त्यसपछि त्यस्ता विभिन्न अब उहाँका बचपनका अनेकौँ लीलाहरू छन् जुन चाहिँ हामीहरूको लोचन दास ठाकुरले चैतन्य मङ्गलमा र श्री वृन्दावन दास ठाकुरले चैतन्य भागवतमा लीलाहरूको डिटेलमा वर्णन गर्नुभएको छ। र त्यहाँ अनेकौँ जुन चाहिँ मुरारी गुप्ता भन्ने जुन चाहिँ यो चैतन्य लीलामा एकदमै महत्त्वपूर्ण पार्षद हुनुहुन्छ, उहाँ चाहिँ हनुमानजीको अवतार हुनुहुन्छ। उसरी चाहिँ यो चैतन्य लीलामा हनुमानको अवतारको रूपमा चाहिँ मुरारी गुप्ता हुनुहुन्छ र उहाँले चाहिँ सबै ती लीलाहरूको दर्शन गर्नुहुन्छ मुरारी गुप्ताले। मुरारी गुप्ताले नै ती लीलाहरू बताएर चैतन्य भागवत हामीहरूको चैतन्य चरितामृत जुन कृष्णदास कविराज गोस्वामीले लेख्नुहुन्छ, त्यसको जुन बाल लीलाको जुन हामीहरूको आदि लीलाहरू छ, ती आदि लीलाहरू सबै मुरारी गुप्ताका माध्यमबाट उहाँले लेख्नुहुन्छ कृष्णदास कविराज गोस्वामीले। अनि अब उहाँका बाल लीलाहरूमा एकचोटि के हुन्छ त, अब हुन त उहाँ को हुनुहुन्छ, स्वयं भगवान श्रीकृष्ण हुनुहुन्छ, स्वयं नारायण हुनुहुन्छ। नारायण शयन गर्दाखेरि केमा शयन गर्नुहुन्छ? शेषहरूमा शयन गर्नुहुन्छ। एक दिन उहाँले इच्छा गर्नुहुन्छ कि ए कति यिनीहरूले मलाई काखमा, अब यति सुन्दर हुनुहुन्थ्यो, यति सुन्दर हुनुहुन्थ्यो कि उहाँको सौन्दर्यता मानौ कि करोडौँ सूर्य समान उहाँको शरीरबाट तेज निक्लिराखेको थियो। उहाँका नयनहरू त्यति नै सुन्दर थिए, उहाँका हरेक अङ्ग कान्तिहरू यति सुन्दर थिए, यति सुन्दर थिए कि त्यसको कुनै कहिले कसैले देखेकै छैन। त्यही गएर सबै गाउँलेहरू आउँथे, गाउँलेहरू आएर एकछिन पनि उहाँलाई उसरी विश्राम गरेर एउटा आउँछ आफ्नो काखमा राख्छ, अर्को आउँछ आफ्नो काखमा ल्याउँछ, अर्को आउँछ आफ्नो काखमा ल्याउँछ र घरिघरि एकछिन आएका छन्, अर्को एकैछिनपछि अझ अर्को आउँछन्, अझै केही बहाना बनाएर आउँछन्, म त यो सानो केही तपाईँको त्यो एउटा कुरा त्यहाँ छुटेको थियो त्यो पुगाउनलाई आएको। अर्को आउँछन्, त्यहाँनिर एउटा फुल पाएँ, त्यो फुल यो बालकलाई निमाईलाई मन पर्ला, त्यो फुल दिनको लागि आएको भनेर यसरी बार बार आइराख्थे। तर उनीहरूको एउटा मात्रै बहाना के थियो त, त्यही निमाईको दर्शन गर्न पाऊँ भनेर उहाँहरू आइराख्नु भएको थियो। त्यो निमाई पनि नाम कसरी रहन्छ त भन्दाखेरि उहाँ जगन्नाथ मिश्र र शची माताको आँगनमा निमको वृक्ष हुन्छ, त्यो निमको वृक्षमा उहाँको जन्म भएको कारणले गर्दाखेरि उहाँको नाम निमाई रहन्छ। उहाँका फरक फरक व्यक्तिहरूले फरक फरक नाम राख्नुहुन्छ, कसैले उहाँलाई विश्वम्बर भन्नुहुन्छ, कसैले निमाई भन्नुहुन्छ, विभिन्न उहाँका यसरी यसरी फरक फरक नामहरू रहन्छन्। अनि त्यसपछि उहाँको के हुन्छ त, त्यसपछि हामीहरू शयनको कुरामा थियौँ। उहाँले कतिखेर पनि आफै विश्राम गर्न पाइराख्नु भएको थिएन। घरि एउटा आएको छ उहाँको त्यो सौन्दर्यलाई हेर्नको लागि आफूले काखमा ल्याइराख्नु भएको छ, ए एकछिन म हेरौँ भनेर अर्कोले आफ्नो काखमा ल्याइराख्नु भएको थियो। अर्को आउँछ, कति तिमी मात्रै आफ्नो काखमा राखिरहेको मलाई दियो भनेर अर्को आउँछ, अर्को आउँछ, पुरै गाउँभरिका सबै महिलाहरू आउनुहुन्थ्यो, आफ्नो काखमा राख्नु, आफ्नो काखमा राख्नुहुन्थ्यो। उहाँलाई एकछिन पनि आफै विश्राम गर्ने टाइमै हुँदैन थियो। एकछिन उहाँलाई कति दिन कति टाइमपछि उहाँलाई एकचोटि के हुन्छ त, आफै एक्लै विश्राम गर्नको लागि त्यस्तो समय मिल्छ। र त्यो समय मिल्दाखेरि उहाँले भन्नुहुन्छ, अब विश्राम गर्नलाई सिरानी त चाहियो, या त मलाई यहाँ बच्चा खोजेर राम्ररी सिरानी पनि राख्नु भएको छैन भनेर उहाँले कसलाई बोलाउनुहुन्छ, शेषनागलाई बोलाउनुहुन्छ। पुरै शेषनागलाई पुरै घेरा हालेर यसरी गर्छ र त्यसपछि उहाँ त्यो शेषनागमा मजाले, त्यो शेषनागमा मजाले सुत्नुहुन्छ। एकछिनपछि शची माता कहाँबाट आउँदाखेरि यसरी देख्नुहुन्छ, पुरै त्यस्तो शेषले त्यो बच्चालाई उ गरेको छ। उहाँ त त्यो देख्दा देख्दै पुरै बेहोस हुनुहुन्छ। त्यसपछि यताउता के भयो के भयो भनेर सबै हेर्नुहुन्छ, हेर्नुहुन्छ त त्यहाँ चाहिँ सबजना एकदमै डराएर चिच्याइरहेछन्, कराइरहेछन्। र आस्तिक एकजना ऋषिको नाम छ, आस्तिक ऋषिले चाहिँ त्यो सर्पहरूको त्यो न गर्नुभएको थियो कि त्यही भएर आस्तिक आस्तिक भन्यो भने चाहिँ सर्पहरू भाग्छन्। उनीहरूले आस्तिक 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 भन्न थाल्छन् सबैजनाले, त्यो सर्प भाग्ला भनेर। अनि त्यतिखेर निमाईको पनि आँखा खुल्छ, आँखा खुल्दाखेरि ए बढी भयो जस्तो छ, अरू डराए जस्तो छ, ल भाग भाग जाऊ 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 भनेर निमाईले भन्नुहुन्छ। अनि स्नान त्यहाँबाट सिधै आफ्नो बाटो लाग्नुहुन्छ। अनि त्यसपछि अब सची त्यहाँ चाहिँ अब शची माताले अब निमाईले आफ्नो काखमा ल्याउनुहुन्छ, मेरो छोरालाई के त भएन कि, के त भएन कि भनेर चारैतिर यसरी पल्टाएर पुल्टाएर हेर्नुहुन्छ, के पनि भएन छ यसलाई, अब डरायो होला डरायो होला, यसलाई के न के फुक फाक गर्नु पर्यो भनेर चामलका दाना ल्याऊ, ज्योतिषलाई बोलाऊ, यसलाई एकचोटि फुक फाक गर्नु पर्यो भनेर यसरी उ गर्नुहुन्छ, त्यसलाई उ गरिदिनुहुन्छ, विभिन्न कुराहरू गर्नुहुन्छ उहाँले। यसरी उहाँका विभिन्न दिव्य लीलाहरू चलिराखेका हुन्छन्, चलिराखेका हुन्छन्। त्यही क्रममा अब लीलाहरू श्रवण गर्ने कि उहाँको जन्मको उद्देश्य हामीहरूले थाहा पाउने, के गर्ने, लीला श्रवण गर्ने कि उहाँको किन जन्मिनु भयो त्यो कुराहरू थाहा पाउने हामीले।
लीला।
समय लिमिटेड।
लीला प्रभु।
ल एक दुईटा लीलाहरू श्रवण गर्छौँ, त्यसपछि उहाँ यो धराधाममा आउनुको उद्देश्यको बारेमा हामीहरू श्रवण गर्छौँ है त। एकचोटि के हुन्छ त भन्दाखेरि सानो अलिकति अब ठुलो अब विभिन्न बचपनकै लीलाहरू धेरै छन्, बताएको छ कि भगवानका यी लीलाहरू अनन्त शेष, अनन्त शेष भनेका कति हुन् काउन्टै गर्न नसकिने इन्फाइनाइट ती शेषहरूका अनन्त फडाहरू, अनन्त फडा भनेको यति उहाँका जिब्राहरू कि ती काउन्टै नगर्न सकिने ती जिब्रोहरूबाट उहाँको अनन्त समयदेखि अनन्त समयसम्म उहाँको के चलिराखेका छन्, लीलाहरू चलिराखेका छन्, तर पनि उहाँका लीलाहरू कहिले समाप्त नै हुँदैनन् भनेर बताएका छन्। उहाँका लीलाहरू कुनै यो 1 घन्टा 2 घन्टा एक दिन 2 दिन 1 महिना 2 महिनामा सकिनेवाला छैनन्। उहाँका लीलाहरू श्रवण गर्नको लागि हामीहरूको पुरै जीवनमा पनि उहाँका सबै लीलाहरू हामीहरू श्रवण गर्न सक्दैनौँ, अनन्त लीलाहरू छन्। त्यही भएर उहाँको लीला हामीहरू मजाले कम्तीमा चैतन्य महाप्रभुका यो धराधाम प्राकट्य भएर आएका सबै लीलाहरू श्रवण गर्ने हो भने पनि कम्तीमा निरन्तर रूपमा हामीले श्रवण गऱ्यौँ भने कम्तीमा 2 महिनामा उहाँका लीलाहरू हामीहरू 2 महिना लगाएर कम्तीमा अलिअलि उहाँका लीलाहरू थोरै थोरै हामीहरू श्रवण गर्न सकौँला। किन त उहाँका अनगिनत लीलाहरू छन्। र एकचोटि के हुन्छ त भन्दाखेरि अब अलिकति बच्चा अलिकति कति 3-4 वर्षको अलिकति ठुलो भएको हुन्छ, त्यतिखेर उहाँको घरमा एकजना ब्राह्मण आउनुहुन्छ। अनि ब्राह्मण आएर अब उहाँको घरमा भन्नाले त्यहाँ ब्राह्मण आउँदै आउनुहुन्छ र अब जगन्नाथ मिश्रले कोही पनि ब्राह्मण वैष्णवहरू आयो भने उहाँको विभिन्न सेवा गर्ने गर्नुहुन्थ्यो। अनि त्यसपछि उहाँलाई पनि आज मेरै घरमा बस्नुहोस् भनेर त्यो ब्राह्मणलाई भन्नुहुन्छ। अनि त्यसपछि उहाँको लागि विभिन्न प्रसाद बनाउनुको लागि सामानहरू सामग्रीहरू तयार गरिदिनुहुन्छ, सब गर्नुहुन्छ, ब्राह्मणले पकाउनुहुन्छ र भगवान् उहाँसँग एउटा शालिग्राम बोक्नुहुन्थ्यो र शालिग्रामलाई राखेर अनि भोगा लगाउनुको लागि अब त्यो अफर गर्दै प्रार्थना गर्न थाल्नुहुन्छ, हे गोविन्द, हे शालिग्राम आएर यसलाई स्वीकार गरिदिनु भनेर प्रार्थना गर्नुहुन्छ। त्यो गर्दाखेरि त त्यो सानो बालक निमाई आउनुहुन्छ, निमाई आएर त्यहाँ त कप कप खाइदिनुहुन्छ त्यहाँ त। त्यसपछि यसरी एकछिनपछि आँखा खोल्नुहुन्छ त त्यहाँ त्यो बच्चा आएर त पुरै कप कप खाइराख्नु भएको छ। अनि त्यसपछि उहाँ त अनर्थ भयो अनर्थ भयो भनेर भन्नुहुन्छ। त्यसपछि के भयो के भयो भनेर उताबाट उताबाट हाम्रो शची माता हामीहरूको जगन्नाथ मिश्र आउनुहुन्छ, ए यो बच्चा यो बालकले गरेछ भनेर भन्नुहुन्छ। अनि उहाँ माफी माग्नुहुन्छ जगन्नाथ मिश्रले, हे प्रभु माफ गरिदिनु होला, ब्राह्मणदेव हजुर बस्नुहोस्, हजुर दोस्रोचोटि बनाउनुहोस् भनेर भन्नुहुन्छ। अब एकचोटिको भयो, अब यो बच्चालाई हामी हेरिहाल्छौँ भनेर भन्नुहुन्छ। अनि दोस्रोचोटि अझ उहाँको लागि सबै तयार गरिदिनुहुन्छ, अझ बनाउँछन्। अनि त्यसपछि अझ प्रार्थना गर्नुहुन्छ, अझ त्यो बालक आउनुहुन्छ, अझ खाइदिनुहुन्छ। अनि त्यसपछि त अब त अनर्थ भयो, अनर्थ भयो, यति अपराध अपराध भनेर चिच्याउनुहुन्छ। अझ के भयो भनेर उता हेर्नुहुन्छ, त्यो बालक अझ खाइरहेको छ। अब अझ उसलाई त अब के गर्नुहुन्छ, उहाँलाई एउटा भित्र खोला एउटा भित्र थुनेर राख्नुहुन्छ, ढोका लाग्नुहुन्छ र बिचमा हाम्रो जगन्नाथ मिश्र ढोकाको बिचमा उभिनुहुन्छ, ढोका लगाएर त्यो उहाँलाई भित्र थुनेर। अनि त्यसपछि अब म धेरै पकाउँदिनँ, अब सानो खिर पकाउँछु, खिर पकाएर अफर गर्छु भनेर सानो पकाउनुहुन्छ। अनि अफर गर्नुहुन्छ, अझ स्वीकार गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, अझ सबलाई योग निद्रामा सुताएर सब उहाँ त निमाई त कुतलुक्क त्यहाँ पुगेर अझ खानुहुन्छ। अझ आँखा खोल्नुहुन्छ, अनर्थ भन्दै हुनुहुन्छ, उहाँको मुख सब चोक्नुहुन्छ अनि निमाईले उतिखेरदेखि मलाई बोलाइरहेको छ खानाको लागि, खानाको लागि आऊ आऊ भनिरहेको छ, यहाँ आयो त यहाँ अनर्थ अनर्थ भनिरहेको छ भनेर निमाईले उहाँको मुख चोक्नुहुन्छ। अनि त्यसपछि ब्राह्मणदेवले अब के यो सामान्य कुरा छैन, के निकै महत्त्वपूर्ण कुरा छ भनेर उहाँले भन्नुहुन्छ। अनि त्यसपछि यो यसको रहस्य के हो, के हो, के हो, तपाईँ को हुनुहुन्छ भनेर सोध्नुहुन्छ। त्यसपछि निमाईले आफूलाई षड्भुजमा, आफूलाई नारायण षड्भुजको रूपमा त्यो ब्राह्मणलाई आफ्नो दर्शन दिनुहुन्छ। र दर्शन दिएर त्यसपछि उहाँ चिच्याउनु, ओहो प्रभु भनेर चुप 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 भनेर अझ मुख बन्द गर्नुहुन्छ। यहाँ बढी गराउने होइन, अझ यहाँ बढी गराउने होइन, यो कुरा तिमीले जुन कुरा देख्यौ यो कुरा कसै अरूलाई बताउने होइन, तिमीले मात्रै थाहा भयो। यहाँ बार बार तिमीले जति पनि मेरो लागि आजसम्म भक्ति साधना गरेका थियौ त्यो देखेर तिमीले त्यो प्रसन्न, म प्रसन्न भएँ, त्यसबाबत तिमीले यो फलहरू पायो, त्यसको तिमीले प्रतिफल पायो, अब कसैलाई यो कुरा बताउने होइन है त भनेर उहाँले भन्नुहुन्छ। अनि त्यसपछि उहाँ चाहिँ अझ निमाईकै रूपमा आउनुहुन्छ। अनि उहाँहरू योग निद्रामा सबैलाई सुताउनु भएको थियो। त्यसपछि निमाईले सबलाई उठाइदिनुहुन्छ। अनि त्यसपछि त्यहाँ त अझ बालकले जुठो गरिसक्यो। अनि त्यसपछि त्यहाँ अब जगन्नाथ मिश्र त लट्ठी ल्याएर त्यसलाई कुटौँ भनेर त्यो गर्नुहुन्छ। अनि ब्राह्मणदेवले भन्नुहुन्छ अब रोक्नुहोस् रोक्नुहोस् रोक्नुहोस्, यहाँ सबै कुरा मिलिसक्यो भनेर भन्नुहुन्छ। अनि त्यो अफर गरेको आफूले खानुहुन्छ। अनि त्यसपछि के भयो, उहाँहरू पनि हेरे हेरे हुनुहुन्छ शची माता जगन्नाथ मिश्र। उहाँले भन्नुहुन्छ बरु त्यो पहिलाको पनि छ नि त्यो जुठो गरेको, त्यो पनि ल्याउनुहोस् त, त्यो पनि ल्याउनुहोस् त भनेर भन्नुहुन्छ। अनि त्यो पनि ल्याउनु भन्नुहुन्छ, सबै उहाँले त खाइदिनुहुन्छ, एक सित्तो बाँकी नराखेर सब चाटी चुटी खानुहुन्छ, केही पनि बाँकी नराखेर। त्यसपछि त अब शची माता र जगन्नाथ मिश्र भन्नुहुन्छ के हो, के भयो, के भयो, तपाईँले अघि त यो निमाईले यो जुठो गरे होइन भनेर भन्नुहुन्छ। त्यसपछि तपाईँहरू कुरा बुझ्नुहुन्न, मैले पनि भन्न मिलेन, म त धेरै प्रसन्न भएँ, तपाईँ देखेर धेरै खुसी भएँ म त भनेर उहाँ चाहिँ आफ्नो बाटो लाग्नुहुन्छ। यसरी उहाँले विभिन्न आफ्ना आनन्दका लीलाहरूमा सबै नवद्वीपवासीहरूलाई आनन्दको सागरमा डुबाइराख्नु भएको थियो। र अब त्यसपछि कति कतिखेर के गर्नुहुन्थ्यो त्यो निमाई, अब विभिन्न अलिकति ठुलो भइसकेपछि अलिक विभिन्न घाटहरूमा जहाँ स्नान माताजीहरूले तिनीहरूले स्नान गर्नुहुन्थ्यो, प्रभुजीहरूले स्नान गर्ने फरक फरक घाट हुन्थ्यो, त्यहाँ जानुहुन्थ्यो सानो बालक, त्यहाँ गएर के गर्नुहुन्थ्यो, प्रभु त्यहाँ पुरुषहरूको कपडाहरू माताजीहरू स्नान गर्ने ठाउँमा, माताजीहरूको कपडाहरू पुरुषहरूले स्नान गर्ने ठाउँमा पुऱ्याउनुहुन्थ्यो। यसरी उहाँहरूको कपडाहरू चेन्ज गर्नुहुन्थ्यो। कतिखेर अब विभिन्न माताहरू सोमबारको व्रत बस्ने, शिवजीको पूजा उपासना गर्ने, विभिन्न यो त्यो व्रतहरू बस्नुहुन्थ्यो। अनि आफू त्यो जहाँ शिवजीको मन्दिर छ त्यहाँ गएर आफू बस्नुहुन्थ्यो, मै भगवान हो, मै हो, मै मेरो पूजा गरेर किन तिमीहरू अरूको पूजा गरिरहेको छौ, तिमीहरूलाई के चाहिएको छ, तिमीहरूलाई के चाहिएको छ, मलाई भन, मेरो पूजा गर भनेर उहाँहरूलाई भन्नुहुन्थ्यो। उहाँहरू सबैजना उहाँ देखेर अलिकति प्रेम पनि गर्थे र प्रेममा जुन रिस हुन्छ नि त्यो प्रेम, रिसमा प्रेम त्यस्तै त्यो ऊ भइराखेको हुन्थ्यो। र कतिजना अब मलाई फुल चढाऊ, मलाई मेरो सेवा पूजा गर, मै सबै कुरा हो भनेर त्यहाँ चाहिँ उहाँले भनिराख्नुहुन्थ्यो। कति ब्राह्मणहरू गङ्गा स्नान गरेर तीरमा बसेर त्यहाँ गायत्री गरिराख्नु भएको हुन्थ्यो, तिनीहरूको खुट्टा तानेर सिरिर उहाँलाई त्यहाँ गरिराख्नुहुन्थ्यो। उहाँले चाहिँ कसको ध्यान गर्दै हुनुहुन्छ तपाईँ, तपाईँको अगाडि म छु, मेरो ध्यान नगरेर कसलाई, मलाई हेर्नु न, मलाई हेर्नु भनेर उहाँले भन्नुहुन्थ्यो। कतिलाई विभिन्न आनन्दको पुरै सबैलाई के गर्नुहुन्थ्यो त आफ्ना बचपनका लीलाका माध्यमबाट सबैलाई आनन्दमा डुबाइराख्नुहुन्थ्यो। एकचोटि के गर्नुहुन्छ, त्यसरी विभिन्न माताहरू त्यहाँ अब स्नान गरेर शिवजीको उता उपासना गर्नको लागि, त्यो पूजा गर्नको लागि त्यहाँ जानुहुन्छ। त्यहाँ गएर अब त्यहाँ त निमाई बसिराख्नु भएको हुन्छ। अनि त्यहाँ निमाई बसिराख्नु भएको हुन्छ। सबजना अब निमाईलाई देखेर उनीहरू अब रिसाएको जस्तो गरेर माताहरू त्यहाँबाट यस्तो टाउको गरेर फर्केर जान्छन्। अनि त्यस निमाईले भन्नुहुन्छ, म देखिरहेको छु, देखिरहेको छु, जसले आज मेरो पूजा गरेको छैन, मलाई फुल अर्पण गरेको छैन, मलाई यो अर्पण गरेको छैन, उनीहरूको यस्तो यस्तो श्रीमान पाइयोस् उनीहरूको कि उनीहरूको यति असुन्दर, यस्तै कुरूप यस्तो कुरूप श्रीमान पाइयोस् कि उनीहरू 50 वर्षको श्रीमान पाइयोस्, उनी 22औं सौताको रूपमा उनीहरू श्रीमती हुन पाउन् भनेर भन्नुहुन्छ। अनि दौडेर दौडेर उहाँलाई अझ अर्पण गर्नुहुन्छ। यसरी विभिन्न तरिकाले सबैले आनन्दमा डुबाइराख्नुहुन्थ्यो। यसरी एक दिन त्यसरी खेल्ने क्रममा चाहिँ दुईजना चोरहरू आउनुहुन्छ। चोरहरू आउँदाखेरि उहाँको यहाँ कानमा एकदमै एकदमै बहुमूल्य जस्ता कुण्डलहरू देख्नुहुन्छ, रत्न आभूषणहरू देख्नुहुन्छ। अनि चोरहरूले त्यो प्लानिङ गर्न थाल्नुहुन्छ कि आज त यो बालकका यी जसरी पनि यी गहनाहरूलाई चोर्नु पर्यो। आज सुनको आज भोलि नै कति छ त, धेरै छ। भनेको यो एउटा कुण्डल मात्रै पायो भने पनि हामीहरूको त जीवन बेडा पार हुनेवाला छ, यसका यी यत्रा कुण्डलहरू पाए त अब के के हुनेवाला छ भनेर सोच्नुहुन्छ। त्यसपछि अब के गर्ने त, यसलाई चोर्ने जसरी पनि भनेर भन्नुहुन्छ। अब निमाई भगवान हुनुहुन्छ, उहाँले सबै कुरा बुझ्नुहुन्छ प्लानिङ अनुसार। अनि त्यसपछि त्यहाँ खेल्नुहुन्छ, खेल्नुहुन्छ, अब त्यहाँ नियमहरू बनाउनुहुन्छ। त्यो दुई चाहिँ चोर आउनुहुन्छ, चोर आएर अब हामीहरू पनि एउटा टिममा हुने भनेर भन्नुहुन्छ। त्यहाँ विभिन्न बाल सबैजना खेल्नुहुन्छ। अब हार्ने टिम, हार्नेले के गर्ने, जित्नेलाई कानमा चढाएर यहाँ पुरै नवद्वीप मण्डलभरि परिक्रमा घुमाउनुपर्छ भनेर चाहिँ त्यहाँ त्यो शर्त हुन्छ। अनि त्यसपछि जानी जानी के गर्नुहुन्छ त, तिनीहरूले हार्नुहुन्छ कि त्यो दुई चाहिँ चोरहरूले हार्नुहुन्छ। के गर्न पाउँदा, यो बच्चालाई हामीहरू आफ्नो कानमा घुमाउन पाउँला, त्यसपछि यसलाई चोरौँला भनेर। अनि त्यसपछि अब उनीहरूले हार्नुहुन्छ। अनि उहाँले जितिसकेपछि अब मलाई चाहिँ कानमा चढाउनुपर्छ भनेर निमाईले भन्नुहुन्छ। हुन्छ हुन्छ, हामी त तिमीलाई कानमा चढाउँछौँ भनेर भन्नुहुन्छ। तर निमाईले भन्नुहुन्छ एउटा शर्त छ है, म के भन्छु, म हरिबोल हरिबोल भन्छु, तिमीले पनि मसँग हरिबोल हरिबोल भन्नुपर्छ भनेर ती चोरहरूलाई भन्नुहुन्छ। अनि एउटा चोरले कानमा राखेर बोकिरहेको छ, अर्को चोर पछि पछि छ। अनि हरिबोल हरिबोल भनेर माथिबाट भनिराख्नु भएको छ, तल पनि हरिबोल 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 भन्दै अगाडि बढिराख्नु भएको छ, अगाडि बढिराख्नु भएको छ। कहाँ पुग्नुहुन्छ, कहाँ पुग्नुहुन्छ, पुग्दा पुग्दा बाटोमा एउटा अब जुन ठाउँमा प्लानिङ भएको थियो त्यो ठाउँमा लुकाएर यसरी चोर्ने भन्ने त्यो विभिन्न त्यो अलिकति झिर त्यस्तो त्यो ठाउँमा त्यहाँ त अब रोक्नुहुन्न, त्यहाँबाट चाहिँ अगाडि बढ्नुहुन्छ। अनि पछाडि कसले ए कहाँ लगिरहेको छौ, कहाँ दौडिरहेको छौ, कहाँ दौडिरहेको छौ, यहीँ रोक्ने भने होइन, यहीँ चोर्ने भने होइन भनेर भन्नुहुन्छ। ए मलाई त के के भयो, कहाँ कहाँ भयो, म त रोक्नै सकिरहेको छैन, तिमी कानमा चढाउ त, आऊ त आऊ त भनेर के गर्नुहुन्छ, उहाँ आफूले कानमा चढाउनुहुन्छ पछाडिको। अनि उहाँलाई पनि हरिबोल हरिबोल भन्दा हरिबोल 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 भन्दा भन्दै त्यहाँ त जुन ठाउँमा रोकिनु पर्ने हो त्यो ठाउँमा रोकिँदै नै हुन्न। अनि त्यसपछि उहाँ त हरि त्यहाँबाट कानमा चढाउँदै चढाउँदै कहाँ पुग्नुहुन्छ, शची माताको घरमा पुगाउनुहुन्छ। उता के भएको छ, उता छोरा हरायो, आज त छोरा घरमा आयो भनेर खोज्नको लागि उता एकदमै डराइराख्नु भएको छ, कहाँ गयो, के भयो, के भयो भनेर पुरै चिन्ता गरिराख्नु भएको छ। अनि उहाँहरूले त कानमा बोकेर त्यहाँ पुगाइदिनु भयो। अनि त्यसपछि ओहो निमाई ल्याउनु भयो ल्याउनु भयो भनेर एकदमै खुसी हुनुहुन्छ शची माता र उहाँ, ए उनीहरूको त पूजा गर्नुपर्छ, उहाँहरूलाई त आज उपहार दिनुपर्छ, उहाँले त मेरो छोरालाई ल्याइदिनु भयो भनेर भित्रबाट के ल्याउँ भनेर उहाँ जानुभएको थियो। त्यो दुईटै चोरहरू त भागेर दौडेर भागेर आउनुहुन्छ। अनि जगन्नाथ मिश्र उनीहरूको पछि पछि दौड्नुहुन्छ। ए अनि पछाडिबाट शची माताले भन्नुहुन्छ तिनीहरूलाई जसरी पनि ल्याउनु है ल्याउनु है, तिनीहरूलाई छोड्नु हुँदैन भनेर भन्नुहुन्छ। उहाँ सोच्नुहुन्छ कि आज त हामीहरूलाई कोही पनि छोड्नेवाला छैन भनेर उहाँ पछि पछि दौड्नुहुन्छ। यसरी विभिन्न बाललीलाहरू चलिरहेछन्। र सानो छँदाखेरि जब निमाईले पहिलो उहाँले शब्द बोल्नुभएको के थियो त भन्दाखेरि उहाँले हरिबोल भनेर पहिलो शब्द उहाँले आफ्नो मुखबाट निकाल्नु भएको थियो। उहाँको जब पहिलो बोली फुटेको थियो उहाँले चाहिँ हरिबोल हरिबोल भन्नुभएको थियो। हामीहरू पनि आफ्नो सन्तानहरूलाई जे कुराहरू हामीहरू गरिराखेका हुन्छौँ, सिकाइराखेका हुन्छौँ, उहाँहरूले पनि त्यही कुरा भन्छन्। उहाँलाई मम्मी भन, पापा भन, बाबा भन, मामा भन भन्यो भने त्यही सिक्छन्। उहाँलाई भगवान्को नाम सिकायो भने भगवान्को नामै दिन्छन्। त्यही भएर चाहिँ हामीहरूले आफ्नो सन्तानहरूको मुखबाट कमसेकम पहिलो नाम नै भगवान्को नाम निक्लियो भने उहाँहरूको जीवन धन्य हुन्छ। त्यही भएर हामीहरूले यो कुरा चाहिँ हामीहरूले पनि आफ्नो जीवनमा प्रयास गर्नुपर्छ। जति पनि हामीहरू भगवान् श्रीकृष्णका वृन्दावनका जुन हामीहरूको जब नवनीत चौरम जुन नौनी चोर्ने लीलाहरू छन्, अथवा यशोदा माई र दामोदरका लीलाहरू छन्, अथवा यी शची माता र निमाईका लीलाहरू छन्, जति पनि यी बालक यी लीलाहरू श्रवण गर्दै गर्दाखेरि हामीहरूलाई के हुन्छ त भन्दाखेरि हामीहरू कसैको बच्चा सन्तानहरू छन् भने अथवा कसैको सानो भाइ पुच्चेहरू छन् भने तिनीहरूको याद आउने गर्दछ। कसैले आउँछ आफ्नो छोराहरूको याद, उनीहरूको लीलाहरू सुन्दाखेरि आइराखेको हुन्छ, आफ्ना भाइ कसैको बहिनी आइराखेको हुन्छ। तर खासमा हुनुपर्ने चाहिँ के हो त भन्दाखेरि जब हामीहरूका बच्चाहरू, भाइहरू, बहिनीहरू जो पनि साना हुन्छन्, उनीहरू हुर्किराखेका हुन्छन्, तिनीहरू हुर्किँदाखेरि हामीलाई भगवान्का लीलाहरूको याद आउनुपर्छ कि कसरी कृष्ण पनि यसरी नै हुर्किनुहुन्थ्यो, कसरी कृष्ण पनि यसरी नै विभिन्न लीलाहरू गर्नुहुन्थ्यो भनेर भगवान्का लीलाहरूको याद आउनुपर्ने। तर हामीलाई भगवान्लाई सम्झेर पनि आफ्ना सन्तानहरूको याद आउनु भनेको अलिकति त्यति राम्रो चाहिँ होइन। त्यही भएर हामीहरूले के गर्नुपर्छ त अबदेखि ती बच्चाहरूलाई देख्दाखेरि, बच्चाहरूले विभिन्न त्यस्ता क्रियाकलापहरू गरिराखेका हुन्छन् नि, ती क्रियाकलापहरू देख्दाखेरि हामीहरूलाई कसको याद आउनुपर्छ? भगवान्का दिव्य लीलाहरूको याद आउनुपर्छ, भगवान्का दिव्य लीलाहरूको स्मरण गर्नुपर्छ, जसका माध्यमबाट हामीहरूको जीवन के हुन्छ? धन्य हुन्छ। त्यही भएर हामीले यो प्रयास गर्नुपर्छ।
यस्ता अनगिनत लीलाहरू छन्। र वास्तवमा अहिले त जति पनि मैले यी कुराहरू भने यसमा त हामीहरू खुसी भयौँ, हाँस्यौँ, तर वास्तवमा चैतन्य महाप्रभुले हामीहरूलाई हाँस्न पनि सिकाउनु भएको छ, तर हाँस्नुभन्दा बढी हामीलाई रुन सिकाउनु भएको छ। पुरै चैतन्य लीला भनेको आँसु नै आँसुको लीला छ, आँसु नै आँसुले भरिएको चैतन्य लीलाहरू छन्। यति विरह चैतन्य महाप्रभुको अब थोरै हामीहरू जन्मको उद्देश्य के हो त्यसको बारेमा हामीहरू श्रवण गर्छौँ। अब लीलाहरू त धेरै नै छन्, धेरै नै छन्। अब हामीहरू समय मिल्छ, सबै कुराहरू मिल्छ भने बिस्तारै बिस्तारै श्रवण गर्दै गरौँला। भोलि बिहान मङ्गल आरतीमा आउने प्रयास गर्नुहोला, थोरै थोरै लीलाहरू यसरी हामी श्रवण गर्दै जाउँला। भनेका अनगिनत लीलाहरू छन्। अब त्यो एक दिन दुई दिनमै सकिने पनि छैन। र उहाँ स्वयं चैतन्य महाप्रभु चाहिँ कसरी कुन रूपमा आउनुहुन्छ, उहाँको जन्मको उद्देश्य के छ त भन्दाखेरि उहाँका एउटै उद्देश्य हुन्न, फरक फरक उद्देश्य हुन्छ। जब भगवान श्रीकृष्णले चाहिँ के गर्नुभएको थियो त, वृन्दावनलाई छोडेर उहाँ कहाँ जानुभएको थियो? मथुरा जानुभएको थियो। तर वृन्दावनवासीहरूलाई उहाँले एउटा वचन दिनुभएको थियो। के वचन दिनुभएको थियो? म फर्केर आउँछु है भनेर उहाँले वचन दिनुभएको थियो। म पर्सि फर्केर आउँछु भनेर, पर्सो हिन्दीमा पर्सो भन्छ, म पर्सो फर्केर आउँछु भनेर चाहिँ कृष्णले चाहिँ गोपीहरूलाई वचन दिनुभएको थियो। तर उहाँ चाहिँ पर्सो होइन वर्षौँ वर्षसम्म पनि वृन्दावन फर्केर आउनु भएन। तर वृन्दावनका गोपीहरू सबै रुँदै रुँदै यति विरहमा तडपिनु भयो, यति तडपिनु भयो र त्यसमा पनि सबैभन्दा धेरै तडपिनु भएको श्रीमती राधारानी हुनुहुन्थ्यो। यति तडपिनु भयो, यति तडपिनु भयो, त्यो तडपिनुको कुनै सीमा नै छैन। र हामीहरू कृष्ण लीलामा हामीहरू श्रवण गर्छौँ नि, एक ठाउँमा चाहिँ कृष्ण लीला हामीहरूको लीला पुरुषोत्तम भगवान श्रीकृष्णको छ, त्यसमा पनि एउटा प्रसङ्ग आउँछ, श्रीमद् भागवतम स्कन्ध 10 मा त्यो प्रसङ्ग आउँछ, जहाँ चाहिँ एकचोटि चाहिँ के एउटा ग्रहण हो कि के त्यस्तै त्यस्तै के लाग्छ, त्यो लागेको समयमा चाहिँ जो द्वारिकावासीहरू भगवान श्रीकृष्ण जो लगायतका सबै जो पनि द्वारिकामा हुनुहुन्थ्यो, जो सबै वृन्दावनमा हुनुहुन्थ्यो, उहाँहरू सबै चाहिँ एक ठाउँमा जम्मा हुनुहुन्छ। एक ठाउँमा जम्मा भएर सबैजना एउटा उत्सव मनाउनुहुन्छ। त्यो के कारणले गर्दाखेरि त्यो सबै त्यो कति समयसम्म एक ठाउँमा जम्मा हुनुपर्छ भन्ने त्यस्तै त्यस्तै हुन्छ र एक ठाउँमा जम्मा हुन्छन्। तब चाहिँ भगवान श्रीकृष्णसँग कैयौँ वर्षपछि श्रीमती राधारानी लगायतका गोपीहरूको भेट हुन्छ। तब श्रीमती राधारानीको र गोपीहरूको त्यो अवस्था यति दयनीय अवस्था थियो, यति दयनीय अवस्था थियो कि कुनै त्यसको हामीहरू कुनै सोचेर कल्पना पनि गर्न सक्दैनौँ। त्यो रुँदा रुँदा आँसु नै सकिसकेको थियो, मात्रै श्वास छोड्न मात्रै बाँकी रहेको थियो। श्वास पनि छोडिदिन्थे, तर एउटा कारणले उहाँले श्वास छोड्नबाट रोकिनु भएको थियो कि कृष्णले म आउँछु भन्नुभएको थियो। कृष्ण आइसकेपछि म हामीहरूलाई देखेन भने कृष्णलाई के लाग्छ? नराम्रो लाग्छ। कृष्णलाई नराम्रो लागेको गोपीहरूले चाहनुहुन्न थियो। अनि कृष्णलाई नराम्रो लागेको हामीहरू कसरी त्यो सहन गर्न सक्छौँ? त्यही भएर कृष्णको लागि भनेर आफ्नो एउटा सानो श्वासलाई चाहिँ जीवित राख्नुभएको थियो। त्यसबाहेक केही पनि थिएन, केही पनि थिएन। कैयौँ गोपीहरूले श्रीमती राधारानीलाई बोकेर त्यहाँ जुन ठाउँमा भेट, कुरुक्षेत्रको सायद भेट भएको, त्यहाँ पुगाउनु भएको थियो श्रीमती राधारानीलाई। श्रीमती राधारानीको त्यो अवस्था अब त सकियो सकियो भन्ने अवस्था थियो श्रीमती राधारानीको। हरे कृष्ण। जोरदार विरह जस्तो छ। त्यसपछि त्यो त्यस्तो अवस्थामा हुनुहुन्थ्यो श्रीमती राधारानी। अनि त्यसपछि जब भगवान श्रीकृष्णले त्यो अवस्थामा देख्नुहुन्छ, भगवान श्रीकृष्णले त्यो विरह श्रीमती राधारानीको जुन विरह छ त्यो विरहलाई हामीहरूको भगवान श्रीकृष्णले पनि त्यसलाई के गर्नुहुन्छ त एकदमै उहाँलाई पनि एकदमै अर्कै लाग्छ कि यो कसरी उ गर्नु। अब त्यसपछि उहाँले सोच्नुहुन्छ, भगवान श्रीकृष्णले के सोच्नुहुन्छ र यो श्रीमती राधारानीले जुन विरहको अनुभव गरेको छ नि, त्यो श्रीमती राधारानीलाई मात्रै म त्यो विरह रहन दिन्न, त्यो विरहको अनुभव म पनि गर्छु। त्यो विरहमा जति श्रीमती राधारानी तडपेकी छ त्यति म पनि तडपिन्छु त्यो विरहमा भनेर उहाँले सोच्नुहुन्छ। अनि त्यतिखेर श्रीमती राधारानीलाई भन्नुहुन्छ, राधे तिमीले जुन यो विरहको अनुभव गरेको छौ नि, त्यो विरह, तिम्रो विरह अहिले त कसैलाई पनि थाहा छैन, त्यो कसैले पनि देखेको छैन, तर तिम्रो त्यो विरहलाई म सारा संसारलाई देखाउन चाहन्छु। सारा संसारलाई जुन विरह तिमीले मेरो लागि गरेका छौ, म तिम्रो लागि त्यो विरहको अनुभव गरेर सारा संसारलाई देखाउन चाहन्छु भनेर भगवान श्रीकृष्णले त्यतिखेर भन्नुहुन्छ। र त्यही भएर एउटा वैष्णव भजन पनि छ, यदि गौर न होइतो तबे कि होइतो के माने धरिताम दे, राधार महिमा प्रेम रस सीमा जगते जानात के। भनेको जुन यदि गौराङ्ग महाप्रभु नभएको भए हामीहरू यो जगतमा श्रीमती राधारानीको वास्तविक श्रीमती राधारानी को हुनुहुन्छ भन्ने कुरा हामी कहाँबाट थाहा पाउँथ्यौँ? यो सारा संसारले जगतले के भन्ने थियो? श्रीमती राधारानी भनेको साधारण स्त्री हुनुहुन्थ्यो, उहाँ कृष्णको गर्लफ्रेन्ड हुनुहुन्थ्यो, यस्तो हुनुहुन्थ्यो, उस्तो हुनुहुन्थ्यो भनेर सोच्ने थियो। तर गौराङ्ग महाप्रभु आएर देखाउनु भयो कि श्रीमती राधारानीको महिमा के छ, श्रीमती राधारानी भनेको को हुनुहुन्छ र श्रीमती राधारानीको महिमा र उहाँको प्रेम रसको सीमा कुन लेभलको छ भन्ने कुरा गौराङ्ग महाप्रभु आएर हामीहरूलाई देखाउनु भएको छ। त्यही भएर भन्यो राधा र महिमा प्रेम रस सीमा जगत जान त के यो जगतले श्रीमती राधारानीको महिमा गौराङ्ग महाप्रभु नभएको भए कसरी थाहा पाउँथ्यो? अनि त्यही राधारानीको महिमालाई, राधारानीको भावलाई संसारलाई देखाउनको लागि चैतन्य महाप्रभु आउनुभएको छ। र चैतन्य महाप्रभु आउनुका एउटा बाह्य प्रयोजन पनि छ, आन्तरिक प्रयोजन पनि छ। एउटा चाहिँ हामीहरूको बाह्य प्रयोजन भनेको कुनै पनि अवतारको यो संसारमा अवतार लिनुको उद्देश्य के हुन्छ र? भगवद्गीतामा भगवान श्रीकृष्णले के भन्नुहुन्छ, कस्तो रूपमा म अवतार लिन्छु, किन अवतार लिन्छु भन्नुभएको छ? भगवद्गीतामा के भन्नुहुन्छ भगवान श्रीकृष्णले, थाहा छ कसैलाई? अध्याय 4 श्लोक संख्या 8। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। किन के हो यो भनेको?
जहाँ जहाँ अधर्म
जहाँ जहाँ धर्मको नाश हुन्छ, अधर्म बढ्न थाल्छ, त्यहाँ त्यहाँ म के गर्छु? यदा यदा हि धर्मस्य ग्लानिर्भवति, जहाँ जहाँ ग्लानि बढ्न थाल्छ, अभ्युत्थानम् अधर्मस्य, त्यो अधर्मलाई नाश गरेर धर्मको पुनः धर्मलाई बचाउनको लागि म सृजाम्यहम्, म प्रकट हुन्छु भनेर भगवानले बताउनुहुन्छ। परित्राणाय साधुनां, भक्तहरूको रक्षा गर्नको लागि, विनाश दुष्कृतां, दुष्टहरूको विनाशको लागि, धर्म संस्थापना, धर्मको स्थापना गर्नको लागि म आउँछु भनेर भगवान श्रीकृष्णले भन्नुभएको छ। हो नि? उहाँको उद्देश्य भनेको के हो? अब के भएको छ, चारैतिर अधर्म बढिरहेको छ, पुरै युगलहरूले पुरै चारैतिर आक्रमण गरेका छन्। हामीहरूका हिन्दूहरूका मन्दिरहरूलाई पुरै यस्तो बनाइसकेको छ तिनीहरूले कि वृन्दावनका यमुनाका तटहरूमा गयो भने जसरी फुलहरू, जस्तो अब हामीहरूको गौर पूर्णिमा हुन्छ अथवा केही फेस्टिभल भइसकेपछि फुलहरू आँगनमा यताउता छरिएर बसेका हुन्छन् नि, त्यस्तै वृन्दावनमा यमुनाको तटमा साधुहरूका लासहरू त्यसरी फालिएका हुन्थे भनेर बताउनुहुन्छ। यति साधुहरूका लास पुरै यति मार, तिनीहरूले कुनै त्यो यतिसम्म त्यो हद नै पार भइसकेको थियो। वृन्दावनमा हामीहरूको राधा मदन मोहनको जुन मन्दिर थियो, त्यो 7 तलाको मन्दिर थियो, त्यहाँ उनीहरूले बारुद पड्काएर त्यो मन्दिरलाई ध्वस्त पार्नु भएको थियो। वृन्दावनका जति पनि विग्रहहरू हुन्थ्यो तिनीहरूलाई रातारात कसैलाई त्यही वृन्दावनमा विभिन्न गोविन्द कुण्डमा लुकाई, कति विग्रहलाई गोविन्द कुण्डमा लुकाइयो र कति विग्रहहरूलाई जयपुरमा गएर त्यहाँबाट सारियो। किनभने मुसलमान त्यहाँ ती मेलेक्चरहरूले यवनहरूले पुरै आक्रमण गरेर ध्वस्त पार्नु भएको थियो, पुरै अधर्म बढिरहेको थियो। भनेको धर्मको स्थापना गर्नुको लागि आउनुभयो। तर धर्मको स्थापना मात्रै त उहाँ एउटा कसै एउटा आफ्नो भक्तलाई नै इम्पावर गरेर पनि एउटा साधारण भक्त कसै न कसैको माध्यमबाट उहाँले जे पनि गर्न सक्नुहुन्थ्यो, धर्मको स्थापना मात्रै गर्नु छ भनेर। तर दुष्टहरू विनाश गर्नु छ भने पनि उहाँले पनि गर्न सक्नुहुन्थ्यो। तर के गर्नुको लागि? परित्राणाय साधुनां, भक्तहरूको उद्धार गर्नलाई, भक्तहरूलाई आनन्द दिनको लागि, भक्तहरूसँग लीला गर्नको लागि आउनु चाहिँ उहाँको फरक उद्देश्य हुन्छ। तर त्यो गर्नको लागि पनि फरक फरक अवतारहरू आइसक्नु भएको छ, त्यही रूपमा पनि आउन सक्नुहुन्थ्यो। तर गौराङ्ग महाप्रभुकै रूपमा आउनु किन विशेष थियो त? यसमा चाहिँ तीनवटा अन्तरङ्ग कारण छन् र तीनवटा बहिरङ्ग कारणहरू छन्। अन्तरङ्ग कारण उहाँका के छन् त भन्दाखेरि उहाँ चाहिँ उहाँका सुरुमा बहिरङ्ग कारणको बारेमा थोरै चर्चा गरौँ। उहाँका बहिरङ्ग कारण के छन् त? तीनवटा बहिरङ्ग कारण छन्। के के? नामरुचि, जीवदया र वैष्णव सेवा। यी तीनवटा उहाँका बहिरङ्ग कारणहरू छन्। भनेको सुरुमा चाहिँ नामरुचि, उहाँले चाहिँ नामको वितरण गर्नको लागि आउनुभयो, सबैलाई नामको रुचि प्रदान गर्नको लागि आउनुभयो। गौराङ्ग महाप्रभु आउनुभन्दा यो पहिला यो नामकै माध्यमबाट भगवानको प्राप्ति हुन्छ भन्ने कहीँ पनि केही पनि उल्लेख गरेको थाहा नै थिएन। र त्योभन्दा अगाडि यदि कसैले भक्ति गरेर कुनै आफ्नो अन्तिम गन्तव्य पायो भने पनि उसले के पाउन सक्छ त? उसले वैकुण्ठसम्म पुग्न सक्छ भन्ने त्यो जुन पनि भक्ति गर्यो वैकुण्ठसम्म मात्रै पुग्न सकिन्थ्यो। तर उहाँले आएर हामीहरूलाई के सिकाउनु भयो त? गोलोक वृन्दावन कसरी प्राप्त गर्न सकिन्छ, गोलोक वृन्दावनलाई प्राप्त गर्ने त्यो भक्ति हामीहरूलाई सिकाउनु भयो गौराङ्ग महाप्रभुले आएर। त्यही भएर बताइएको छ कि अनर्पित चरि चिरात् करुणाया अवतीर्ण कलौ समर्पियूतमुन्नत उज्ज्वल रसां स्वभक्ति श्रियं हरिः पुरट सुन्दर द्यूत कदम्ब सन्निपीतः सदा हृदये कन्दरे स्फुरतु वः शचीनन्दनः। उहाँ चाहिँ शचीनन्दनको रूपमा किन आउनुभयो त भन्दाखेरि कैयौँ हजारौँ हजार करोडौँ वर्षदेखि कसैले नदेखि दिएको त्यो प्रेमलाई दिनको लागि आउनुभएको छ। त्यो प्रेम के का माध्यमबाट त? आफ्नो नामको माध्यमबाट त्यो प्रेम दिनको लागि आउनुभएको छ। त्यसपछि प्रेम दिनको लागि, राधाकृष्णको प्रेम प्रदान गर्नको लागि, विभिन्न लक्ष्मी नारायणको भक्ति गर्न सिकाउनको लागि, विष्णुको भक्ति सिकाउनको लागि त धेरै अरू अरू पनि आउनुभएको थियो। रामानुजाचार्य आउनुभयो, हामीहरूको शङ्कराचार्य आउनुभयो, यमुनाचार्य आउनुभयो, विष्णु स्वामी आउनुभयो, निम्बार्क स्वामी आउनुभयो, धेरै आउनुभयो। निम्बार्क स्वामी त राधाकृष्णकै झन् भक्ति सिकाउनुको लागि आउनुभयो उहाँ त। भनेको राधाकृष्णकै भक्ति सिकाउनुको लागि पनि अरू अरू पनि आउनुभयो, हरिदास स्वामी आउनुभयो, विभिन्न आउनुभएको थियो। तर चैतन्य महाप्रभु किन आउनुभयो त भन्दाखेरि अझै त्योभन्दा पनि विशेष निकुञ्जका लीलाहरू हामीहरू बिहान बिहान भन्छौँ नि, निकुञ्ज युनो रतिकेल सिद्धै यायालिभिर्युक्ति अपेक्षणीया भनेको निकुञ्जका ती लीलाहरू। निकुञ्ज भनेको जुन गोलोक वृन्दावनका निकुञ्जहरूमा जुन राधाकृष्णका लीलाहरू हुन्थे, ती लीलाहरूलाई स्वयं यहाँ देखाउनको लागि र लीलाहरूमा सहभागी हुने गरी अरूलाई पनि आकर्षण गर्नको लागि, त्यही लीलाहरूमा प्रवेश गराउनको लागि, त्यस्ता लीलाहरूप्रति आकर्षण गराउन र हामीहरूले त्यस्तो भक्ति गर्ने कि जुन लीलाका माध्यमबाट हामीहरू पनि ती आध्यात्मिक संसारमा प्रवेश गर्न सक्छौँ, ती लीलाहरू सिकाउनको लागि, ती लीलाहरू, ती निकुञ्जका लीलाहरूलाई प्रदान गर्नको लागि चैतन्य महाप्रभु आउनुभयो र उहाँले त्यो सबै कुराहरू प्रदर्शन गर्नुभयो। भनेको नामहरू चाहिँ नामकै माध्यमबाट के प्राप्त गर्न सकिन्छ? प्रेमलाई प्राप्त गर्न सकिन्छ। प्रेम भनेको सानो कुरा होइन। प्रेम भनेको के के हामीहरूको सुरुमा श्रद्धा हुन्छ, साधुसङ्ग, भजन क्रिया, अनर्थ निवृत्ति, त्यसपछि निष्ठा, रुचि, आसक्ति, भाव, प्रेम। प्रेम भनेको यति माथि छ। त्यो प्रेमलाई वितरण गर्नको लागि के का माध्यमबाट? नामका माध्यमबाट प्रेमलाई वितरण गर्नको लागि आउनुभयो, एउटा कारण। दोस्रो कारण भनेको नाम रुचि जीवे दया। संसारका जीवहरू मेरो नाम नपाएर, मेरो नामको भजन गर्न नपाएर, मेरो बारेमा थाहा नपाएर के भइराखेका छन्? दुःखै दुःखले तडपिराखेका छन्। संसार दावानल लोकात्राणाय कारुण्य घनघनात्वम भनेको संसार दावानल रूपी यो संसारमा यिनीहरू प्रताडित भइराखेका छन्। अग्निले आफ्नो हृदयमा काम अग्नि, क्रोध अग्नि, द्वेष अग्नि, त्यो लोभ अग्नि, विभिन्न अग्निले उनीहरू प्रताडित भइरहेका छन्। त्यो अग्निबाट बाहिर निकाल्नको लागि तिनीहरूमाथि के गर्नु छ? दया गर्नु छ भनेर उहाँ चाहिँ जीव दया गर्नको लागि आउनुभयो। अर्को चाहिँ वैष्णव सेवा। वास्तवमा वैष्णव भनेको के हो त? वैष्णवहरू कस्तो हुनुपर्छ र वैष्णवको कसरी सेवा गर्नुपर्छ भनेर त सिकाउनुको लागि गौराङ्ग महाप्रभु आउनुभयो। त्यही भएर गौराङ्ग महाप्रभु भगवानको रूपमा भन्दा पनि उहाँ भक्त बनेर आउनुभयो र भक्ति कसरी गर्नुपर्छ, वैष्णव कस्तो हुनुपर्छ भनेर सिकाउनुको लागि आउनुभयो। त्यही भएर उहाँले के भन्नुभयो? आश्लेष्य वा पादरतां विनष्टमामादर्शनामर्महतां करोतु वा यदा तथा वा विदधातु लम्पटो मत्प्राणनाथस्तु स एव नापाद। उहाँले भन्नुभयो कि आश्लेष्य वा पादरतां विनष्टमामादर्शनामर्महतां, तपाईँ मलाई दर्शन दिनुहोस् नदिनुहोस्, जेसुकै गर्नुहोस्, तपाईँ लम्पट बन्नुहोस्, जेसुकै बन्नुहोस्, तर पनि म त तपाईँकै एक, मेरो त एकमात्र प्राणनाथ को हुनुहुन्छ? तपाईँ हुनुहुन्छ कृष्ण भनेर सिकाउनु भयो। न धनं न जनं न सुन्दरीं कवितां वा जगदीश कामये मम जन्मनि जन्मनेश्वरी भवता भक्तिरहैतुकी त्वयि। मलाई न त धन चाहिएको छ, न त जन चाहिएको छ, न त मलाई कुनै सुन्दरी चाहिएकी छिन्, न त मलाई कुनै ट्यालेन्ट चाहिएको छ, मलाई कुनै कविता रच्ने, कुनै त्यो सालङ्कार कविताको रचयिता हुन पनि मन छैन, तर मलाई के चाहिएको छ? प्रत्येक जन्म जन्ममा म हजुरको भक्ति गर्न सकौँ प्रभु भनेर त्यो सिकाउनको लागि गौराङ्ग महाप्रभु आउनुभयो। भक्ति कसरी गर्नुपर्छ र भक्तहरूको कसरी सेवा गर्नुपर्छ त्यो सिकाउनुको लागि गौराङ्ग महाप्रभु आउनुभयो। त्यही भएर गौराङ्ग महाप्रभु हामीहरू सबैजनाको लागि के हुनुहुन्छ? विशेष हुनुहुन्छ। उहाँ अरू कसैको लागि नभएर तपाईँहरू हामीहरूको लागि भनेर एक एकजनाको लागि भनेर आउनुभएको छ। यी त थिए उहाँका बहिरङ्ग कारणहरू, आउनुका बाह्य कारणहरू थिए। के के? नाम रुचि, जीवदया र वैष्णव सेवा। र उहाँका अन्तरङ्ग कारण पनि थिए। अन्तरङ्ग कारण के थिए त भन्दाखेरि जसरी एउटा के हुन्छ, एउटा मिश्री हुन्छ, त्यो मिश्री म कति गुलियो छु भनेर त्यो मिश्रीलाई थाहा हुन्छ? थाहा हुँदैन त्यो मिश्रीलाई। जसले मिश्रीलाई खान्छ नि त्यसलाई थाहा हुन्छ। मधुमक्खी आयो, एउटा कमलको फुलमा बस्छ, कमलको मह, त्यो कमलको महमा कति मिठास छ भनेर त्यो कमललाई थाहा हुँदैन। जुन अरू भमराहरू त्यो कमलको महको त्यो स्वाद लिन्छन्, त्यो कमलको स्वाद लिने भमराहरूलाई थाहा हुन्छ कि त्यो महमा कति मिठास छ भनेर। हो, भगवान श्रीकृष्णलाई पनि थाहा छैन कि ममा कति मिठास छ, ममा कति मधुरता छ, ममा कति स्विटनेस छ भन्ने कुरा भगवान श्रीकृष्णलाई पनि थाहा छैन। त्यो मिठास कस्तो छ त, ममा के छ त त्यस्तो मिठास भनेर भगवान श्रीकृष्णले जान्ने इच्छा गर्नुभयो। उहाँले जान्ने इच्छा गर्नुभयो कि श्रीमती राधारानी मेरो लागि यति पागल भइरहेछन् यी भक्तहरू, यी भक्तहरूले मबाट के प्राप्त गरिराखेका छन्, त्यो जान्नको लागि उहाँ इच्छा भयो। के हुन्छ र उहाँलाई पनि इच्छा हुन्छ कि मेरा भक्तहरूले आफू यति दुःख कष्ट सङ्घर्ष गरेर मेरो भक्ति गरिराखेका छन्, त्यो भक्ति गर्दै गर्दाखेरि उहाँहरूमा अझ के आइरहेछ, त्यो दुःख कष्ट गर्दाखेरि पनि आनन्द आइरहेको छ। त्यो कस्तो आनन्द पाइरहेका छन् तिनीहरूले, त्यसको आस्वादन गर्न चाहनुभयो उहाँले। एउटा कारण भनेको भक्तहरूले मबाट कस्तो आस्वादन, कस्तो रसको आस्वादन गर्छन् त, त्यो रसको आस्वादन कस्तो आनन्द प्राप्त गर्छन् त, त्यो कस्तो आनन्दको आस्वादन गर्छन् त, त्यो आनन्दको आस्वादन गर्नको लागि भगवान श्रीकृष्ण चाहनुभयो। त्यो भगवान श्रीकृष्णले त्यस्तो इच्छा गर्नुभयो, एउटा कारण। दोस्रो कारण, अनि मेरो प्रेमबाट श्रीमती राधारानीलाई कस्तो अनुभव हुन्छ त, जब म प्रेम गर्छु उनीहरू त मेरो लागि यति प्रेम गर्छन्, एउटा त्यो भावलाई आस्वादन गर्न आउनुभयो, अर्को म पनि श्रीमती राधारानी लगायतका गोपीहरूलाई प्रेम गर्छु, अनि उनीहरूले मेरो भावबाट त्यो प्रेम भाव माधुर्य भावबाट मैले प्रेम गर्दाखेरि उनीहरूले कस्तो आस्वादन गर्छन् त, उनीहरूले कस्तो अनुभव गर्छन् त, त्यो भावको आस्वादन गर्नको लागि उहाँहरू यो धरामा आउनुभयो। र तेस्रो चाहिँ जुन राधारानीले त्यो सबै कुराकानी गर्दा एउटा चाहिँ भक्तको, दोस्रो चाहिँ राधारानीले गर्ने अनुभवको, र अर्को चाहिँ राधारानीले जुन त्यो दुःख, जुन सङ्घर्ष पीडा गर्नुहुन्छ, उहाँ कृष्णको विरहमा तडपिनुहुन्छ, त्यो विरहमा तडपिनको लागि त्यो तडपिँदा तडपिँदै पनि जुन विरहको आनन्द छ, त्यो विरहको आनन्द कति पाउँछिन् त, त्यो विरहको आनन्दको आस्वादन गर्नको लागि भगवान श्रीकृष्ण आउनुहुन्छ। भनेको के के को लागि, एउटा चाहिँ के को लागि त भक्तहरूले मबाट कस्तो रसको आस्वादन गर्छन्, कस्तो आनन्दको आस्वादन गर्छन्, एउटा त्यो अनुभव गर्नको लागि, अर्को मैले उनीहरूलाई प्रेम गर्दाखेरि उनीहरूले कस्तो आनन्द पाउँछन् त्यसको आस्वादन गर्नको लागि, अर्को श्रीमती राधारानीले मेरो विरहमा मेरो भक्ति गर्दा गर्दै के पाउँछन् त मबाट, कति पाउँछन् त, त्यसको आस्वादन गर्नको लागि चाहिँ भगवान चैतन्य महाप्रभु यी अन्तरङ्ग कारणको माध्यमबाट यो संसारमा आउनुभयो। यो संसारमा आएर हामीहरूलाई प्रेमको पनि विभिन्न सीमाहरू हुन्छ, प्रेममा पनि विभिन्न भावमा पनि विभिन्न लेभलहरू हुन्छ कि फरक फरक, र त्यसमा पनि सबैभन्दा माथिल्लो भाव भनेको महाभाव हो। महाभावमा चाहिँ एक मात्रै भक्त हुनुहुन्छ श्रीमती राधारानी। त्यही भएर श्रीमती राधारानीले के भनिन्छ, महाभाव स्वरूपिणी भनेर भनिन्छ। अब त्यो महाभाव भनेको के हो भनेर हामीलाई बुझ्न गाह्रो छ, किन त हामीलाई चामलको भाव के हो, पिठोको भाव के हो, आलुको भाव के हो भन्ने कुरा हामीलाई थाहा हुँदैन। भनेपछि अब राधारानीको भाव के हो भन्ने कुरा हामीहरू बुझ्न सक्दैनौँ। त्यसको लागि हामीले साधना गर्नुपर्छ, हामीहरूले भगवान नामको जप गर्नुपर्छ, बिहान चाँडो उठ्नुपर्छ, हामीले सङ्घर्ष गर्नुपर्छ, मेहनत गर्नुपर्छ, बल्ल हामीहरू त्यो भाव के हो त त्यसलाई हामीहरू पनि बुझ्न सक्छौँ। त्यो सङ्घर्ष गर्दा गर्दै पनि कति आनन्द छ त त्यो कुरालाई हामीहरू बुझ्न सक्छौँ। हो, यी कुराहरूको लागि चैतन्य महाप्रभु आउनुभएको छ। र त्यो सबैभन्दा भक्तले कस्तो आस्वादन गर्छ र मेरो लागि सबैभन्दा बढी दुःख गर्छ भन्ने त्यो आस्वादन गर्नको लागि त आउनुभयो। अब त्यसको लागि आउनुको लागि कसको भावमा आउनु पर्यो। त्यसको लागि सबैभन्दा बढी कृष्णको विरहमा सबैभन्दा बढी तडपिने को हुनुहुन्छ त? श्रीमती राधारानी हुनुहुन्छ। सबैभन्दा ठुलो भक्त को हुनुहुन्छ त? श्रीमती राधारानी हुनुहुन्छ। यदि मैले त्यो आस्वादन गर्नको लागि जानु नै छ भने मैले कसको रूपमा जानुपर्छ त? श्रीमती राधारानीकै भावलाई स्वीकार गरेर मैले जानुपर्छ भनेर भगवान श्रीकृष्णले सोच्नुहुन्छ। त्यसपछि श्रीमती राधारानीको भावलाई बोकेर स्वयं भगवान श्रीकृष्ण आउनुहुन्छ। तर श्रीमती राधारानीले सोच्नुहुन्छ कि श्रीमती राधारानीले त दुःख गर्नुभएको छ नि, सङ्घर्ष गर्नुभएको छ। श्रीमती राधारानीले सोच्नुहुन्छ कि मेरो भावमा मेरो जति दुःख गर्यो भने कृष्णका ती कोमल शरीरमा, कोमल उहाँको चरण कमल, उहाँको शरीरमा कति पीडा होला, कति उहाँमा छटपटा होला, कति उहाँलाई गाह्रो होला, त्यो म कसरी सहन गर्न सकौँला, उहाँले त्यो सहन गर्न सक्नुहुन्न त्यति पीडा भनेर श्रीमती राधारानीले सोच्नुहुन्छ। र श्रीमती राधारानीले आफ्नो अङ्ग कान्तिलाई नै के गर्नुहुन्छ, गौराङ्ग महाप्रभुको शरीरमा आफूलाई उहाँको बाहिर कभर बनेर श्रीमती राधारानी आउनुहुन्छ। राधारानीलाई के भनियो त? तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी भनेको तताएको सुन जस्तो, पग्लिएको सुन जस्तो श्रीमती राधारानीको वर्ण छ। र त्यही भएर गौराङ्ग महाप्रभु पनि कस्तो हुन्छ, गौरव वर्णको हुनुहुन्छ, भनेको गोल्डेन त्यो पग्लिएको सुन जस्तै वर्णको हामीको गौराङ्ग महाप्रभु हुनुहुन्छ। र आज हामीको गौराङ्ग महाप्रभु पनि त्यही गौर वर्णको यहाँ देख्नुभएको छ हामीहरूको अल्टरमा। हामीलाई त्यस्तो दिव्य दर्शन दिनुभएको छ हामीको गौराङ्ग महाप्रभुले। र आज त समय भएन, नत्र समय भएको भए हामीको इस्कन बुढानीलकण्ठका त्यो गौर निताईका यो विग्रहका माध्यमबाट पनि कस्ता कस्ता दिव्य लीलाहरू गर्नुभएको छ, हामीको इस्कन धनगढीका गौर निताईले पनि कस्ता कस्ता दिव्य लीलाहरू गर्नुभएको छ, ती लीलाहरू पनि श्रवण गर्थ्यौँ। समय मिल्यो भने उनी अर्को दिन ती लीलाहरू पनि श्रवण गरौँला। र अहिले हामीहरू इस्कन महेन्द्रनगरमा सबै जे जे कुराहरू देखिराखेका छौँ नि, यो सबै पनि उहाँ गौर निताईको कृपाको कारणले गर्दाखेरि हो। आजभन्दा एक वर्ष अगाडिको हामीले गौर पूर्णिमा सेलिब्रेसन गरेका थियौँ, यहाँको यस्तो केही पनि थिएन। र हामीहरूको गौर पूर्णिमाको भोलिपल्ट हामीहरूको पोहोर साल चैत्र 1 गतेको दिन गौर पूर्णिमा थियो, हामी गौर पूर्णिमा धनगढी मनाउन गएका थियौँ। र चैतको 2 गते हामीहरूको महेन्द्रनगरमा श्री श्री गौर निताईको आगमन भएको थियो। हरि बोल। त्यसपछि थोरै थोरै भक्तहरू जोडिने क्रम, थोरै थोरै भक्त बन्ने क्रम त्यसपछि लागु भएको थियो। एक वर्ष अगाडि को को हुनुहुन्थ्यो यहाँ? हुनुहुन्थ्यो कोही?
4-5 जना, 3-4 जना मात्रै हुनुहुन्छ। सबैजना त्यही गौर निताईको कृपाको कारणले गर्दाखेरि यहाँ हुनुहुन्छ। भनेपछि यो जति जे जे पनि देखिराख्नु भएको छ त्यही गौर निताईकै कृपाको कारणले देखिराख्नु भएको, त्यो उहाँकै कारण, उहाँकै कृपाको कारणले भएको। त्यही भएर गौर निताई भनेको एकदमै विशेष हुनुहुन्छ। हामीले अघि नै भन्यौँ, दिनहीन जतिसुकै हामीहरू दिनहीन हौँ, जतिसुकै अशुद्ध हौँ, हामीहरूको उद्धार उहाँले गर्नुहुन्छ। तर एउटा कुरा चाहिँ, एउटा कन्डिसन मात्रै छ उहाँको, हामीले कपटी चाहिँ हुनु हुँदैन। कपटी भनेको के? भित्र एउटा कुरा राख्ने, बाहिर अर्को कुरा देखाउने, त्यो भयो भने चाहिँ उहाँले हामीलाई स्वीकार गर्नुहुन्न। कपटी भयौँ हामीहरू, भगवान्को अगाडि गएर पनि अथवा गुरुको अगाडि गएर पनि हामी कपटी हुन्छौँ भने चाहिँ उहाँले यो कुरामा चाहिँ हामीलाई स्वीकार गर्नुहुन्न। अन्यथा हामीहरूमा जतिसुकै पाप गरेका हौँ, जतिसुकै निकृष्ट हौँ, जतिसुकै जेसुकै हौँ, केहीसुकै केही नहोस्, उहाँले हामीलाई स्वीकार गर्नुहुन्छ भगवान्को नाम दियो भने। र हामीहरूले आजको यो गौराङ्ग महाप्रभुको पावन अब जुन उहाँको जन्मदिवस आइराखेको छ, आविर्भाव तिथि आइराखेको छ, यसको लागि हामीहरू 19 गते हामीको गौराङ्ग महाप्रभुको गौर पूर्णिमा महामहोत्सव रहेको छ, जुन चाहिँ हामीहरूको सुदूरपश्चिमका सबै भक्तहरू एक ठाउँमा जम्मा भएर इस्कन धनगढीमा हामीहरू सेलिब्रेसन गर्ने यसपालिको योजना रहेको छ, जसमा चाहिँ हजुर सबैजनाको सहभागिता रहोस् भन्ने हामीहरू चाहन्छौँ। र त्यहाँ यति आनन्द हुन्छ, यति आनन्द हुन्छ कि त्यो आनन्दको हजुर जीवनमा त्यो कहिले पनि त्यस्तो अनुभव न त कहिले गर्नुभएको छ, न त कहिले गर्नुहुनेछ, त्यस्तो अनुभव हजुरलाई हुन्छ। दिव्य कीर्तन, दिव्य कथा, अनि त्यहाँको फ्लावर्स होली, फुलको होलीमा हजुर यस्तो त्यो दिव्य आनन्दको आस्वादन पाउनुहुन्छ कि जुनको हजुरले कहिले कल्पना पनि गर्नुभएको नहुन सक्छ। र यही फाल्गुन 19 गते हजुर त्यो त्यसको लागि चाहिँ हजुरले आफ्नो नाम चाहिँ यहाँ हामीहरूलाई उपलब्ध गराउनु होला। अब किन त भन्दाखेरि चुनाव पनि नजिकै छ, चुनाव नजिकिएको कारणले गर्दाखेरि विभिन्न यो मौन व्रत भनिरहेको छ, के भन्छ, मौन धारण भन्छ, के भन्छ, ए मौन अवधि सुरु हुन्छ। त्यसपछि मौन अवधि सुरु हुन्छ, विभिन्न के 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 अब सरकारका नियमहरू चल्छन्, त्यही भएर त्यसको लागि के के गर्नुपर्ने त्यसको लागि पहिले नै हामीहरूले थाहा पायौँ कतिजना छौँ के छौँ भन्ने थाहा पायौँ भने त्यसको लागि त्यही अनुसार गाडीको व्यवस्था गरेर हामीहरू त्यहाँ गएर हामीहरू त्यो विभिन्न ग्रुपहरू छन्, विभिन्न भक्तहरू छन्, ती भक्तहरूसँग ग्रुपहरूसँग यदि कनेक्टेड हुनुहुन्न भने विभिन्न भक्तहरूसँग कनेक्ट हुनुहोस्, ग्रुपहरूमा कनेक्ट हुनुहोस् र आफ्नो नाम उपलब्ध गराउनुहोस्, आफ्ना साथीहरूको आफन्तहरूको सबैको नाम उपलब्ध गराउनुहोस् र भोलि बेलुकासम्म नाम उपलब्ध गराउनु भयो भने हामीहरू हजुरहरू सबैजनालाई धनगढी लग्नको लागि हामीहरू व्यवस्था गर्ने प्रयास गर्नेछौँ है त। हरे कृष्ण।
हरे कृष्ण।
त्यसपछि हामीले धनगढी गएर गौर पूर्णिमा हामीले भव्यताका साथ सेलिब्रेसन गर्नेछौँ। अब चुनाव आइराखेको छ, एकजना नेता भोट माग्नको लागि घरमा जानु, विभिन्न ठाउँमा जानुभएछ। अब गाउँमा जाँदाखेरि, घरमा गएर जाँदाखेरि एउटा घरको भनेको अब चुनाव पनि आउँदैछ, अलिकति सचेत हुनुहोला। सचेत भएर आफ्नो जुन गोप्य मतदान छ आफ्नो हामीहरूसँग भएको त्यसको सही सदुपयोग गर्नुहोला। र अब हामीहरूको चुनावको तयारी भन्दा पनि हामीहरूको जुन चैतन्य महाप्रभुले हामीलाई गोलोकेर प्रेम हरिनाम सङ्कीर्तन, जुन हरिनाम सङ्कीर्तन दिनुभएको छ, अब हामीहरू इस्कन महेन्द्रनगर, हामीहरू महेन्द्रनगरको सहरमा गएर पनि त्यही गौराङ्ग महाप्रभुले दिनुभएको त्यो सङ्कीर्तनलाई हामीहरू यहाँ प्रस्फुटित गर्छौँ। हरे कृष्ण
हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम
जय प्रभुपाद की जय, गौर भक्तवृन्द की हरे कृष्ण कसैको केही क्वेसनहरू छ?
जय। हरे कृष्ण।
Prabhupada, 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 Jaya Srila Prabhupada,
Jaya Prabhupada, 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 Srila Prabhupada,
Prabhupada, Prabhupada.